पाउँदा सबैले सबैलाई चाहिँ ठगेकै छन्।
ए, चिटिङ गर्न पनि कम्पिटिसन सुरु भयो अब।
कम्पिटिसन छ, कम्पिटिसन।
कसले एकदम खतरा खालको चिटिङ गर्ने, कसले कसलाई,
कसले त्यो देखिन्छ प्रष्टै, गो आउट गो आउट भनेर भन्ने। यहाँ टुँडिखेलमा त भने अमेरिकामा पनि भन्ने स्थिति आयो। यिनीहरू रित्तिएका नेता हुन्, यिनीहरूबाट देश बन्दैन।
त फेरि जित्छन् नि त यिनीहरू नै,
अहिले यस्तो छ, विकल्प छैन नि। अब विकल्प आउँदाखेरि त
कि डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरमा जाने स्थिति आयो, एक्जिक्युटिभ प्राइम मिनिस्टरमा।
होइन, त्यो छैन, त्यो भएन,
एउटा ट्राई नेपालमा त्यो त भएको छैन नि त इतिहासमा।
त्यो नगरिकन देश उँभो लाग्दैन।
बालेन शाहहरू जस्ता व्यक्तिले बा जिती पो हाल्छन् कि भन्ने त्यो डर हो कि?
एक्ज्याक्टली। अनि आज चुनाव भयो भने त अब बालेन शाहले अरूलाई हाल काल पारिहाल्छ नि।
ए, त्यस्तो पल्ला भारी छ बालेन शाहको।
पहिला भारी छ। म त अब अलिकति ट्राभलिङबाट देखेको हो, स्याम्पल यसो हुन्छ नि, अब्जर्भेसन गर्दा ओर्दा।
गगन थापा शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्दै संसदीय दलको नेतामा उठ्नु विद्रोह होइन, महत्त्वाकांक्षा मात्रै हो।
होइन, विद्रोह होइन,
कीर्तिप्रसाद ओली भनौँ या नक्कली भुटानी शरणार्थी प्रकरण भनौँ, यो जसरी गगन थापाले विगतमा बोल्नु भएको छ यो त विद्रोह हुँदै होइन, होइन त?
विद्रोह होइन, यो महत्त्वाकांक्षा हो।
महत्त्वाकांक्षा मात्रै देखियो उहाँको,
जुन भोटर्सबाट शेरबहादुर देउपा आए सभापतिमा, त्यही भोटर्सले चाहिँ उनलाई यिनीहरूलाई महामन्त्री बनाएको त हो नि।
त्यही बाटोबाटै जान्छन् यिनीहरू
त्यो प्रतिवेदनले नै के भन्छ भन्दाखेरि चाहिँ सहकारीमा रवि लामिछानेले को भूमिका के पनि छैन भन्छ।
भनौँ।
अब फेरि रवि लामिछानेको सौभाग्य भनौँ कि अब पार्लियामेन्टलाई ठग्नु त पाइँदैन नि। पार्लियामेन्टमा उनले
ए भनेपछि गगन थापाले जुन 15वटा प्रमाण अनि रूपन्देही अदालतमा पेस भएको कागज सभामुख महोदय म पेस गरौँ भन्ने, अनि लिखत माग गरेर चाहिँ आफूले रवि लामिछानेले पैसा लिएको म पेस गरौँ भनेका थिए, यो चाहिँ झुटो नै साबित भयो नि त प्रतिवेदन अनुसार।
हो, त्यसमा त उनले प्रमाणितै गरेर छोडेको थिए। अब कहीँ देखिँदैन प्रतिवेदनमा त त्यो कहीँ सहकारीसँग चाहिँ रवि लामिछानेको इन्भल्भमेन्ट चाहिँ कहीँ पनि देखिँदैन। म त्यो पढेर त म चकित खाएँ नि। त्यो पढेर मलाई तिनवटा कुरा चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ त्यो फाइन्डिङ्स, मेरो फाइन्डिङ्स चाहिँ अब गोर्खा मिडिया र सहकारीको बिचको लिङ्कमा उसलाई भेटिने, फेरि त्यहाँ रवि लामिछानेलाई भेटेँ। सेयर चाहिँ मैले चाहिँ किनिसकेपछि मैले त्यो थाहा पाउन मलाई यो जरुरी छैन कि चाहिँ त्यो प्रमोटरहरूले त्यो ब्ल्याक मनी हो कि तिनीहरूको व्हाइट मनी हो। मैले सेयर किने, म कसरी यसमा चाहिँ दोषी हुन्छु, मैले यो बुझिनँ। यो चाहिँ
सूर्य थापाको नेतृत्वको भन्दा गौरी बहादुर कार्कीको नेतृत्वको धेरै स्ट्यान्डर्ड छ तपाईँको नजरमा।
रिपोर्ट चाहिँ मलाई राम्रो लागेको छ, मलाई राम्रो मलाई लागेको चाहिँ तपाईँको टेलिभिजनमा चाहिँ आएर सरकारी संयन्त्रले आएर यहाँ पैसा सदुपयोग भएको छ दुरुपयोग भएको छ भनेर अख्तियारले आएर हेर्न मिल्छ?
ले रमेश,
सहकारीमा ठगीमा रवि लामिछानेलाई इस्टाब्लिस गर्न सक्नु पर्यो। काङ्ग्रेसको सबभन्दा ठुलो आजको जरुरत र क्रेडिबिलिटी त्यहाँ छ। कसैलाई टार्गेट गरेर, कसैलाई फ्रेम गरेर होइन समात्ने र दुःख दिने, यहाँको ऐन कानुनभन्दा बाहिर गएर फ्रेम गर्ने होइन। अहिले चाह्यो भने त पुलिस प्रशासनले मलाई फ्रेम गर्न सकिहाल्छ नि, सक्दैन? एक्ज्याक्टली। खोइ त्यहाँनिर चाहिँ गगनको विद्रोह हेर्न खोजेको थिएँ मैले, कहाँ देखियो त्यहाँ?
त्यो त देखिएन।
त्यहाँ देखियो।
यो सहकारी ठगीको प्रकरणले पोलिटिकली फ्युचरमा रवि लामिछाने ड्यामेज हुँदैछन् कि गगन थापा ड्यामेज हुँदैछ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला नेपालको जियो पोलिटिक्स एउटा यस्तो बिन्दुमा पुगिसकेको छ, हामीले आम जनताले अहिले प्रतिक्रिया हेऱ्यौँ भनेदेखि यी पुराना दल भनिन्छ, पुराना दल र पुराना नेता विशेष गरी हामीलाई ढाँटे, जनतालाई ढाँटे, एकपछि अर्को ढाँटे ढाँटे ढाँटे। तर त्यति मात्र होइन, पुराना दलका पुरानै नेताहरू के भन्दैछन् भने मलाई त्यो नेताले ढाँट्यो, अर्को नेता भन्छ होइन मैले उसलाई ढाँटे होइन, उसले चाहिँ मलाई ढाँटेको। अर्थात् अब त यस्तो स्थिति आएछ, नेताहरूले जनतालाई ढाँट्दा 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 नपुगेर अब आफैले आफैहरूलाई पनि ढाँट्न थालेछन्। एउटा अवस्था यो। अर्को प्रसङ्ग, केही सर्टेन व्यक्तिहरू है, निश्चित केही व्यक्ति, ती व्यक्तिसँग जोडिएका केही पात्र र ती जोडिएका पात्र र ती व्यक्तिसँग जोडिएका केही भ्रष्टाचारका फाइल काण्ड, यो त बोल्नै नहुने भयो। हामी भन्छौँ यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, तर त्यस्तो विषय उठान गर्न कसैले खोज्यो या बोल्यो भने ल लोकतन्त्रमाथिको हमला भयो, लोकतन्त्र सकाउन लागे। साँच्चै भन्ने हो भनेदेखि भ्रष्टाचारका विषय र सर्टेन केही व्यक्तिले तिमीहरूले बदमासी गर्यौ, तिमीहरू अनपपुलर भयो, तिमीहरू सुधार अथवा आफै सुध्र भन्यो भनेदेखि ल यो अराजक भयो, यो चाहिँ साँच्चै भन्यो भने देशद्रोही नै भयो, लोकतन्त्र विरुद्धकै अभिव्यक्ति दियो, लोकतन्त्रको विरुद्धमै चाहिँ षड्यन्त्रकारी भयो भन्ने सम्मको आरोप लगाउने। अर्थात् केही भ्रष्टाचारका फाइल, केही सर्टेन व्यक्ति र तिनका व्यक्तिलाई केही नबोल्नु चाहिँ लोकतन्त्र हो। यहाँसम्मको अवस्था। हिजो राजतन्त्रमा हामीले हिजो राणा शासनदेखिको इतिहास हेर्ने हो भने, लोकतन्त्रमा चाहिँ बोल्न पाइन्छ है, आफूलाई लागेका कुराहरू, देखेका कुराहरू भन्ने थियो, अब त्यो बोल्न पाइँदैन। त्योसम्मको मनोविज्ञान, त्योसम्मको साइकोलोजी पनि देखिन्छ। र अहिले पछिल्लो समय रवि लामिछाने अनि सहकारी प्रकरण, रवि लामिछानेहरू भन्दै थिए हामीले सहकारी ठगेकै छैन। कांग्रेस र कङ्ग्रेसका केही महामन्त्री द्वय लगायत केही भन्दै थिए कङ्ग्रेसीहरू भने होइन, यी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, सहकारी ठगीमा नाम जोडिएको व्यक्ति गृहमन्त्री उप प्रधानमन्त्री बन्न मिल्दैन, सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति बनाउनु पर्यो। त के भयो? समिति बन्यो। किनभने कि ब्ल्याक हो कि व्हाइट हो, कि ठगेको हो कि त होइन। तर संसदीय छानबिन विशेष समिति बनेपछि जुन किसिमले प्रतिवेदन आयो त्यसका सभापति मिडियामा बोल्दै हिँड्नु भएको छ, फलानु चिजमा सहकारी ठगीमा रवि लामिछाने हो होइन, गोर्खा मिडिया नेटवर्क प्रणालीमा एज अ एमडी उहाँले 65 करोड कति कतिमा साइन गरेको छ भनेको, त्यसमा उहाँ दोषी हो, त्यो पनि होइन। अनि उहाँ दोषी चाहिँ केमा भन्दा 15% सेयर लिनुभयो। ए सेयर चाहिँ पैसा लिएर उहाँले हालेकै हो, सहकारी ठगेर जीवी राईले ल्याएको पैसा भन्दा होइन, त्यहाँ पनि किर्ते छ, किर्ते मुद्दा पनि उहाँलाई लाग्छ, किनभने प्रक्रिया मिलाइएको छ, कागज मिलाइएको छ, फेरि पैसा चाहिँ गएको छैन। यो फेरि पनि उहाँहरूले खेल्नुभयो, न ठगेको भन्न सक्नुभयो न ठगेको होइन भन्न सक्नुभयो, यसमा पनि होइन, त्यसमा पनि होइन, त्यसमा पनि होइन। अनि कारवाहीको सिफारिस चाहिँ फेरि किन, प्रश्न त आउँछ। त्यसले गर्दाखेरि अहिले के भन्दाखेरि एउटा समाज नै दुई कित्तामा जाने अवस्था। र अस्ति रवि लामिछानेलाई चाहिँ गिरफ्तारी हुँदैछ अरे भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा भएको त्यो भिड, त्यो आक्रोश, यो समग्र स्थिति हेर्दाखेरि अब जनता जनता बिच भिडन्त बनाउने, मान्छेमा एकले अर्कालाई अब संसदको त्यस्तै एकले अर्कालाई खुइल्याउने, बडा एकदमै निराश अवस्था। 79को चुनावबाट 84सम्म यो देश र जनताको लागि केही छँदै छैन। त्यसैले गर्दाखेरि आजको हेडलाइन विशेषमा हामीले तपाईँहरूले चिन्नु नै भएको छ, उहाँले एकदमै फ्याक्ट फिगरमा आफूलाई लागेका कुराहरू चाहिँ एनालाइस गर्नुहुन्छ, एनालाइसिस उहाँको चाहिँ विश्लेषण चाहिँ यहाँहरूले हेर्दै आउनुभएको छ। त्यसैले अहिलेको यो समग्र घटनाक्रमलाई हेर्दा हामी कुन ठाउँमा पुगेका छौँ, कहाँ पुगेका छौँ, कुन बाटो अगाडि हामीले चाहिँ कुन चाहिँ लिकमा हामी गइरहेका छौँ भन्ने विषयमा अहिलेको जल्लो बल्लो विषयमा हामीले चाहिँ एउटा समीक्षागत कुराकानी गर्ने उद्देश्यका साथ आज हामी आएका छौँ। र यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक पुरन्जन आचार्य हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। आचार्यजी, यहाँलाई कार्यक्रममा स्वागत।
हस्, धन्यवाद। तपाईँको टोलीलाई पनि स्वागतै छ। बडो लामो, ठिक छ, लामो विश्लेषण चाहिँ तपाईँले नै गरिसकेपछि
आराम आराम हुनुहुन्छ? होइन, बोल्दा बोल्दै गएछ अलिकति।
होइन ठिकै छ। अनि यो अहिले तपाईँले भन्दाखेरि एउटा पुरानो कुनै जमानामा मैले सुरु गरेँ, सुरु गर्दा हुन्छ होइन, एउटा कथा पढेको थिएँ कि सानो छ, त्यो भनिदिइहालौँ अहिले।
ए स्योर,
यो केमा यो सन्दर्भ छ भन्दाखेरि चाहिँ यो जुन नेता जनता ढाँट्ने, जनता ढाँट्न नपुगेर अब नेताले नेतालाई ढाँट्ने भनेर भन्ने कुरा भएछ।
प्लिज प्लिज।
के भने यमराज आफ्नो सिटमा माथि यमलोकमा बसिरहेको, हाम्रा नेताहरू चाहिँ आफ्नो भौतिक शरीर त्यागेपछि त्यहाँ पुग्दो रहेछन्, लाइनले उभिरहेका हुँदो रहेछन्। यमराजको पछाडि एउटा घडी चाहिँ मिनेटको, घन्टाको र सेकेन्डको एउटा घडी चाहिँ तिनटै ठाउँमा टक्क अडेको रहेछ। अनि हाम्रो नेताहरू जो अहिलेका छन् नेताहरू, यिनीहरूले सोधेछन्, छेउमा कुनै दुईवटा चाहिँ सुई चाहिँ खप्टेर बसेको रहेछ, एउटा मात्रै सुई चाहिँ एकै ठाउँमा, तिनवटा सुई चाहिँ एकै ठाउँमा रहेछ। अनि यो घडी यस्तो, यो घडी यस्तो, के हो यो भनेर सोधेछन् हाम्रा यी अहिलेका नेताहरूले। भन्दाखेरि चाहिँ यो तिमीहरूलाई थाहा छ, यो तिमीहरूको देशको एउटा यस्तो चाहिँ महान मानिसको यो चाहिँ सम्झनामा यो घडी यसै गरी सधैँ ठिक्क बसिरहन्छ, त्यो हो गौतम बुद्ध। उनले जीवनमा कहिल्यै पनि चाहिँ आफूले पनि ढाँटेनन्, कसैलाई ढटुवा पनि भनेनन्। त्यसैले उनको चाहिँ घडीको तिनटै सुइया उनको एकै ठाउँमा छ, म चाहिँ उनीबाट अनुकम्पा लिएर त्यो घडी मुनि म बसिरहेको छु भनेर भनेछन्। छेउको घडीहरू अरू एक दुईवटा घडीहरू चाहिँ दुइटै चाहिँ खप्टेको रहेछ, घन्टाको र मिनटको, त्यो अर्को चाहिँ यो सेकेन्डको सुई चाहिँ घुमिरहँदो रहेछ। अनि यो के हो भन्दा यो चाहिँ तिमीहरूको देशको पुरानो नेताको हो, मनमोहन अधिकारीको, कृष्णप्रसाद भट्टराईको, गिरिजाप्रसाद कोइरालाको, यी पुराना नेताहरूको हो यो भनेर भनेछन्। अनि अहिलेका नेताहरूलाई चाहिँ, नेपालको नेताहरूलाई गाह्रो परेछ। हामीलाई त चाहिँ जनताले पनि चाहिँ त्यो त बिस्तारै बिस्तारै मात्रै घुम्छ, एउटा घुम्दै घुम्दैन, अर्को बिस्तारै घुम्छ। अनि हामी पनि मरेर आयौँ, अब हाम्रो घडी चाहिँ कहाँ छ भनेर सोधेछ। तिमीहरू सबैको घडी चाहिँ मैले माथि राखेको छु भनेछ। किन भनेको माथि एकदम गर्मी छ, तिमीहरू यति ढाँटेर आएको छौ कि त्यो सुई चाहिँ घडीको घुमिरहन्छ र मलाई त्यसले ठन्डा दिइरहन्छ। त्यो पङ्खाको स्पिडमा चाहिँ तिमीहरूको ढाँटको चाहिँ पुलिन्दा यति धेरै छ, जनतालाई पनि ढाँटेको, आफूले आफूलाई ढाँटेको, त्यो चाहिँ त्यसले मेरो पङ्खाको काम गरेको छ, त्यो फन फन घुमिरहेको छ, म तिमीहरू अहिले देखाउँला भनेर भन्छ।
ए पङ्खाको स्पिड घडी घुमिरहेको छ सुई,
यो ढाँटको कुरामा चाहिँ धेरै वर्ष अगाडि कहाँनिर मैले यो कथा बडो राम्रो थियो होइन, अब राजनीतिज्ञहरूको सायद यो आचार्य रजनीशले कतै चाहिँ भनेका छन् त्यो यो कथा चाहिँ त्यस्तो लाग्छ मलाई, मैले बिर्सिएँ अहिले। अब नेपालको राजनीतिज्ञहरूमा चाहिँ के छ भने यिनीहरू निथ्रिएका छन्। पहिलो कुरा, यिनीहरूले आफ्नो उमेरको एउटा स्टेजमा एउटा काम राम्रो गरे, जसले जे गरो मार्भलस काम गरे, के भन्दाखेरि चाहिँ डेमोक्रेसी ल्याउनको लागि यिनीहरूले त्याग गरे, बलिदान गरे। तर डेमोक्रेसी ल्याइसकेपछि अब अरूको के नाम लिनु, डेमोक्रेसी ल्याइसकेपछि डेमोक्रेसीलाई कसरी रन गर्ने, कसरी चलाउने भन्ने कुरामा चाहिँ स्वयं गिरिजाप्रसाद कोइराला जो पहिलोपटक प्राइम मिनिस्टर हुनुभयो, उहाँले नै आफूलाई कन्फेस के गर्नुभएको छ भने मलाई संवैधानिक राजतन्त्र र प्रजातन्त्र कसरी चल्छ अनुभव छैन सरकार भनेर वीरेन्द्रसँगको उहाँको संवाद छ। त्यसै कारणले मबाट गल्तीहरू हुन्छन् होला, त्यो गल्तीहरूलाई लिएर चाहिँ हामी चाहिँ सच्याउँदै अगाडि बढ्नुपर्छ भनेर पहिलो क्याबिनेटको पहिलो मिटिङपछि उहाँ भेट्न जाँदाखेरि तत्कालीन राजा वीरेन्द्रसँग भएको संवाद छ। र राजा वीरेन्द्रले पनि के भनेका छन् भने, यो मलाई उहाँले दसौँपल्ट भन्नुभएको हुनाले मलाई पनि संवैधानिक भएर बस्ने अनुभव छैन, के गर्दा कहाँनिर हामी एक अर्काको सीमा नाग्दछौँ भनेर। अब त्यो एउटा म्याच्योर चाहिँ पार्लियामेन्ट्री सिस्टमको एउटा भनौँ न संसदीय अभ्यासको एउटा चाहिँ सभ्य र सुसंस्कृत चेतनायुक्त चाहिँ एउटा बाटो थियो त्यो सुरुका दिनहरूमा। मलाई याद छ, म पनि पार्लियामेन्टमा अब विभिन्न किसिमले त्यहाँ सामेल भइरहन्थेँ होइन, अब प्राइम मिनिस्टरसँग म बसेको थिएँ। त्यतिखेरको पार्लियामेन्ट आजभन्दा 20-25 वर्षको पार्लियामेन्ट जुन 48मा, 56मा, 51मा थिए, त्यहाँ चाहिँ महाकाली सन्धि हुँदाखेरि जुन डिबेट हुन्थ्यो होइन, त्यहाँ भएका डिबेटहरू, त्यहाँ चाहिँ बजेटलाई लिएर जुन ढङ्गको डिबेट हुन्थ्यो, जुन ढङ्गले के थियो भने डिबेट पछि पनि जुन ढङ्गले कांग्रेस, एमाले या राष्ट्रिय प्रजातन्त्र पार्टीहरूको बिचमा या मधेसवादी पार्टीहरूको बिचमा जुन ढङ्गले उनीहरूको एउटा अन्तर्क्रियाहरू हुन्थ्यो पार्लियामेन्टभित्र पनि पार्लियामेन्ट बाहिर पनि, त्यो साँच्चै नै एउटा राष्ट्रिय चिन्तनबाट, चिन्तनधाराबाट चाहिँ अगाडि बढेको जस्तो लाग्थ्यो। यद्यपि सबै पार्लियामेन्टेरियनहरू त्यो क्लासको हुँदैनन्, संसारमा कहीँ पनि हुँदैनन्, तर पनि के थियो भने नेपाली काङ्ग्रेसबाट 10-15 जना होइन, उतातिर चाहिँ नेपाल चाहिँ कम्युनिस्ट पार्टीबाट या एमालेबाट 10-15 जनाहरू राष्ट्रिय मुद्दाहरूमा, शिक्षाको मुद्दामा, स्वास्थ्यको मुद्दामा, बाटोको मुद्दामा होइन, अनि त्यसपछि आएर करप्सनकै मुद्दामा पनि बडो चाहिँ सुविचारित रूपमा, त्यसैले त कैयन ऐन कानुन नियमहरू त्यतिखेर चाहिँ आयो होइन। यस्तो आजको जस्तो अहिले पार्लियामेन्टमा चाहिँ हामीले हेर्दाखेरि पार्लियामेन्टमा के भनेर अहिलेको पार्लियामेन्टलाई बुझ्ने भन्दाखेरि चाहिँ हिजो अस्ति गगनले रवि लामिछानेलाई आरोप लगायो त सहकारी ठग होस् भनेर।
सहकारी ठग भनेर
आज त्यो रिपोर्ट आइसकेपछि म सहकारी ठग होइन, अब तिमीले राजीनामा दिनुपर्छ, तिमीले राजनीति गर्न सन्यास लिनुपर्छ, तिमीले नै भनेको कुरा आयो भन्ने।
सन्यास।
अब यो डिबेटलाई हामीलाई के मतलब यसमा? आम जनता जो ट्याक्स पेयर छन् या जो चाहिँ के छ भने राज्यबाट एउटा छुट्टै भूमिकाको आशा गर्छन् या पार्लियामेन्टको डिबेटको क्वालिटी अर्कै चाहिँ खोज्दछन्, अब त्यसलाई यसले के दियो एकछिनलाई मानौँ, त्यत्रो दिन पार्लियामेन्ट बन्द भयो होइन, सहकारीको यो रिपोर्ट आयो, सहकारीको यो रिपोर्ट, सहकारीलाई लिएर सूर्य थापाको यो रिपोर्ट आउनुभन्दा पहिले मैले दुई चारवटा रिपोर्ट त योभन्दा पहिले वैकुण्ठ अर्ज्यालको पनि हेरेको थिएँ
र यही सहकारीकै विषयमा
सहकारीकै विषयमा, मुख्य सचिवको पनि एउटा रिपोर्ट 7, 8, 9 पल्ट बनेको छ र दुई चारवटा रिपोर्ट चाहिँ मैले पढेको पनि छु।
पटक पटक बनाएको छ होइन सहकारी, त्यो कार्यान्वयन चाहिँ भएन।
दुई चारवटा रिपोर्ट बनाउने सन्दर्भमा मसँग कुराकानी पनि भएको छ।
ए संसदीय ए के अरे यो सहकारीकै विषयमा समिति बन्दा है,
त्यो जुन चाहिँ जो सहकारीकै विषयमा अब त्यतिखेर म सिंहदरबारमा अलिकति मेरो एउटा भूमिका पनि थियो, त्यहाँ हुँदाखेरि यसै इन्फर्मल टकमा चाहिँ यसलाई कसरी अनुगमन गर्ने, कसरी के गर्ने, राम्रो राम्रो त्यो रिपोर्टहरू छ त्यहाँ।
त्यो कार्यान्वयन पनि भएन, आखिर सबै डस्टबिनमा रद्दीको टोकरीमा फालिदिए।
कुनै पनि कारण भएन, सबै सबै।
तर यसले धेरै स्पेस पाइरहेछ अहिलेको यो
अनि यो पनि अब अहिले हो, दसैँसम्म हो।
दसैँपछि पाउँदैन। यो संसदीय छानबिन विशेष समितिको जुन यो छ प्रतिवेदन,
अब के अब यसलाई कसरी बुझ्ने?
अब तपाईँ यहाँ पुगिहाल्नुभयो होइन, म आउँछु नै फेरि पनि कि त्यो सोधिहालौँ।
मैले सोधिहालेँ।
नेताहरूले चाहिँ जनताहरूलाई ढाँट्टा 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 नपुगेर आफै आफैमा ढाँट्ने अवस्था आउनु चाहिँ किन?
यस्तो भयो, यस्तो चाहिँ के भइरहेछ भने यी नेताहरूको लामो समयदेखि यिनीहरू चाहिँ राजनीतिक नेतृत्वमा छन्।
यसको पछाडिको कारण होइन, आफै आफै ढाँट्न थालेछन् क्या, चिटिङ सुरु भएछ,
अब सुन्नु न, अब लामो समयदेखि छन्। अब जनतालाई ढाँटेको त झन्डै 3 दशक भयो नि त। आज 16 वर्षदेखि 8पल्ट सरकार चाहिँ 16वटा सरकार बन्यो अलि यता आइकन, तर यही 3 जनाको नेतृत्वमा मोटामोटी बनेको छ, यो 3, 4, 5 जनाको बिचमा घुमेको छ। अब यिनीहरूले जनतालाई भनेको कुरा जनताले यिनीहरूलाई पत्याउँदैनन्, मुख्य समस्या त्यहाँनिर छ। अब जनतालाई त पत्याउँदैनन्। अब प्राइम मिनिस्टर हुनको लागि चाहिँ, प्राइम मिनिस्टर बन्ने र टिकिरहनको लागि चाहिँ के गरेका छ, के एउटा नयाँ मेथड के आयो भने अब कांग्रेसले एमालेको नेतासँग चाहिँ अँध्यारो कोठामा तमसुक गर्ने या वचनबद्धता लिने, चिरकोटो बनाउने, कांग्रेसले माओवादीसँग गर्ने, तर कुनै पनि पालन नगर्ने।
चिरकटो बनाउने,
प्रधानमन्त्री हुने बेलामा सबै कुरा पालन गर्ने। अब हुन्छ के भन्दाखेरि चाहिँ त्यो अविश्वासको त्यो एउटा चाहिँ श्रृङ्खला यसरी अगाडि बढेको छ, जसरी अब भनौँ न जनताहरूको रियाक्सन जुन ढङ्गको छ त्यो रियाक्सनले चाहिँ अहिले यी तिनटै नेताहरूको चाहिँ दिमागमा धेरै ठुलो छटपटी छ।
यिनीहरू आफू आफूमा पनि विश्वास छैन यी तिनजनामै।
छैन, होइन, छैन। विश्वास किन छैन भने अभि नै त कभी नै भन्ने छ। भविष्यको राजनीति के हुन्छ म अहिले भन्न सक्दिनँ, तर अहिले आजको मितिमा जुन छन् नि यिनीहरूसँग कतै न कतै केही मिलेर चाहिँ प्राइम मिनिस्टर भइहाल्ने, त्यसपछि नछोड्ने अनि ठग्ने, होइन तपाईँलाई म छोड्छु भने आजको इतिहास त्यही त छ नि। अनि यताको
होइन, प्रचण्डजी र ओलीजीकै वार्ता जुन प्रचण्डजीले अहिले मिडियामा पनि बोलिरहनु भएको छ, संसदमा पनि बोल्नुभयो, त्यो मिडियामा पेपरमा आएको फोटो त ए कहिलेको कहिले कहाँबाट छापेछन्, मर्दा पनि स्वर्ग जाँदा पनि सँगै जाने, नर्क जाँदा पनि सँगै जाने भनेर अघिल्लो दिन वार्ता भइसकेको रहेछ, सबै भइसकेको रहेछ।
स्वर्ग नर्क सधैँ हो,
म पनि सोझो, म पनि लाटो भन्दै बोल्नु भएको थियो नि त प्रचण्डजीले।
होइन, यस्तो हो, उहाँ यी कोही पनि सोझो पनि होइन, लाटो पनि होइन, यी सबै छट्टु छट्टु छट्टु।
यी तराजुमा त्यो अदालतको एउटा तराजु हुन्छ नि,
अनि पाउँदा सबैले सबैलाई चाहिँ ठगेकै छन्, त्यसमा के शङ्का छ? के कम्पिटिसन छ, कम्पिटिसन
ए चिटिङ गर्न पनि कम्पिटिसन सुरु भयो। अब कसले एकदम खतरा खालको चिटिङ गर्ने, कसले कसलाई
कसले त्यो देखिन्छ प्रष्टै, होइन। मैले हिजो दुई तिनवटा इन्टरभ्यू हेरेँ यस बिचमा चाहिँ भूपू प्रधानमन्त्रीको पुष्पकमल दाहालजीको, उहाँको रुवाबासी भयङ्कर छ अहिले।
अहिले
उहाँको त्यो इन्टरभ्यूमा सुन्दाखेरि म सोझो अरू चाहिँ धुर्त भन्ने खालको छ एउटा कुरा, अनि म महान होइन,
के ठगिए भनेर रुवाबासी कि के, त्यो त सबैले भन्छन्, म महान भन्छन्, अब म विकास प्रेमी, जनता प्रेमी, त्यो त भनिहाल्छन् नि, भनेकै छन्।
त्यही त अब भन्छन् होइन। तर अब सबैले आफूलाई महान भन्छन्, फेरि यहाँ त्यो महान भन्दा भन्दै देशको हालत चाहिँ यो छ होइन।
यो छ
देशमा चाहिँ अब अहिले कति छ, 1200-1300 डलर पर क्यापिटा इन्कम छ होइन। बङ्गलादेशको 3000 थियो
र त त्यस्तो स्थिति आयो।
र त्यहाँ त्यो स्थिति आयो होइन। नेपालको भन्दा राम्रो त पाकिस्तानकै रहेछ, जहाँ चाहिँ अहिले पनि चाहिँ 1800-2000 चाहिँ डलर पर क्यापिटा इन्कम। नेपालको त अफगानिस्तानसँग सँगसँगै जस्तो छ। त्यो अफगानिस्तान जहाँ 30-40 वर्षदेखि म सधैँ त्यो वार जोनमै देख्छु त्यसलाई म होइन, त्यहाँ अहिले पनि तालिबानै छ।
अहिले पनि तालिबानै त छ, उसको हिस्ट्री त अब त्यस्तै छ।
अब त्यसको र हाम्रो बिचमा खासै फरक छैन, हाम्रो टोटल जिडिपीमा पनि र चाहिँ पर क्यापिटा इन्कममा पनि। अब मैले भनेको अगर चाहिँ यी सबै महान हुन् भने यस 20, 25, 30 वर्ष चलाउने मान्छे भनिरहेका छन्, यी महान हुन् भन्ने जो आफैले आफैलाई क्लेम गर्छन्, देशको चाहिँ किन यस्तो हालत नि?
सो कल्ड जसरी भनिरहेछन् होइन, राम्रो भएको छ अरे त। कतिवटा अस्ति न्युजमा हेरिरहेको थिएँ, केपी ओली योभन्दा अगाडि प्रधानमन्त्री हुँदा कतिवटा अस्पताल चाहिँ उद्घाटन गरिदिनु भएको थियो र तिनवटा पनि राम्रोसँग सञ्चालनमा छैनन् अरे। विकासमा पुल कता कता के के गरेको थियो त्यो कतै केही भएकै छैन अरे। घर घरमा ग्यासका कुरा पनि आएकै थिए, पानी जहाज, रेल, अनेक त कुरो त आइहाल्छ नि।
होइन, म त होइन 30-35 वर्षदेखि त म मेलम्ची भोगिरहेको छु नि। राष्ट्रिय गौरवको आयोजनाहरू जहाँ चाहिँ विकास नेपालमा भएको छ भनेर भन्नुभन्दा पहिले हो भएको होला। मेरो उमेर, म अहिले जन्मेर यहाँसम्म आइपुग्दाखेरि मेरो उमेर बढ्यो, त्यस्तै खालको विकास भएको छ नेपालमा होइन। मान्छे चाहिँ सधैँ एउटै उमेरमा बस्दैन नि,
त्यो त गतिशील छ नि,
गतिशील छ। स्वाभाविक गतिशीलताबाट जे चाहिँ भएको छ होइन, केही व्यक्तिगत उद्यमीहरूले गरेका होलान्, केही केटाकेटीहरूले गरेको होलान्, केही राज्यले पनि अलिकति थपेको होला त्यसमा। तर त्यो सबै कुरा भन्दा पनि के छ भने आज हामी राजनीतिक रूपले कहाँ छौँ भन्दा पार्लियामेन्टको त्यो स्थिति छ। पहिला म यसलाई यसरी भनिदिइहालौँ, पार्लियामेन्टको के स्थिति छ भनेर भन्दाखेरि चाहिँ त्यो पार्लियामेन्टमा आज एकले अर्कालाई चाहिँ आरोप प्रत्यारोप र चाहिँ गाली गलोज गर्ने बाहेक अरू त्यो पार्लियामेन्टले आफूलाई चाहिँ त्यो उचाइमा होइन कि सामान्य एउटा संसारको सामान्य पार्लियामेन्ट जसरी चल्छ त्यसरी पनि चल्न सकेन।
मछली बजार जस्तो लाग्छ कहिले।
मछली बजारै हो त्यो वास्तवमा। अर्को अब देशको अर्थतन्त्रको बारेमा कुरा गरौँ एकै सेन्टेन्समा। देशको अर्थतन्त्र मैले भनिहालेँ अफगानिस्तानसँग कम्पिटिसनमा छ होइन। अब अर्को हाम्रो अन्तर्राष्ट्रिय चाहिँ आयाम के छ त भन्दा हाम्रो पासपोर्ट संसारको सबैभन्दा तल गए गुज्रेको छ र हाम्रो प्रधानमन्त्री संसारको जुनसुकै कुनामा गयो भने पनि त्यहाँ आफ्नै देशका नेपालीहरूले त्यहाँबाट पनि चाहिँ लखेट्ने स्थिति भयो।
ए ओलीजीको त्यो अवस्था पुगिसक्यो अहिलेका,
अनि ओली होइन गोली गए पनि त्यही छ आज।
ए लेटेस्ट एउटा न्युयोर्क
आज तपाईँले पहिला शेरबहादुरजीको हालत देख्नुभयो लन्डनमा, अहिले ओलीजीको हालत हेर्नुहोस् होइन। अब अहिले प्रचण्डजी प्राइम मिनिस्टर हुनुभयो अरे, किन भनेर भन्दाखेरि चाहिँ त्यही अमेरिका भन्ने देशमा मलाई लाग्छ चाहिँ 30 वर्ष अगाडि जतिखेर यहाँ शेरबहादुर थिए कि अब ओलीजी प्राइम मिनिस्टर थिए, त्यहाँ चाहिँ क्लिन्टन थिए क्यारे प्राइम मिनिस्टर। आज क्लिन्टन पछि त्यहाँ कतिवटा राष्ट्रपति आइसके, हाम्रा यहाँ यति नैजनाको चक्करमा छ। मैले के भन्नु भने देशको राजनीतिक स्थिति पार्लियामेन्टले देखाइरहेको छ होइन, देशको आर्थिक स्थिति हाम्रो पर क्यापिटा इन्कम र हाम्रो जिडिपीले देखाइरहेको छ हाम्रो देशको आर्थिक स्थिति। हाम्रो देशको चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो भन्छ नि अब एकदम हामी गौरव नेपाली हो भन्छन्। यहाँ नेपालको भूभागबाट यसो इन्डिया जाने बित्तिकै, चाइना जाने बित्तिकै, मलेसिया जाने बित्तिकै हाम्रो पासपोर्टको हविगत र नेपालीलाई हेर्ने दृष्टिकोण आज संसारमा यति तल गएको छ होइन। म 1991देखि म विदेश गइरहेकै छु है। वास्तवमा अहिले चाहिँ इन्टरनेसनल चाहिँ फ्लाइट लिएर चाहिँ कुनै देश जान मन लाग्दैन, त्यति बेइज्जती फिल हुन्छ नेपाली भन्दाखेरि। अब हुँदा हुँदा के भयो भन्दाखेरि चाहिँ आफ्नै देशबाट गएका युवाहरूले पनि नेपालको प्राइम मिनिस्टरलाई पहिला पहिला त सम्मानै गर्थे नि, आज त अब चाहिँ खुसी हुन्थे, एउटा जे पनि एउटा कल्चरली चाहिँ कनेक्सन पनि हुन्थ्यो।
खुसी हुन्थे,
अब आज हाम्रो अन्तर्राष्ट्रिय सम्मान पनि त्यो लेभलमा झरेको छ कि चाहिँ आफ्नै देशको नागरिकले आफ्नै देशको प्राइम मिनिस्टरलाई चाहिँ गो आउट गो आउट भनेर भन्ने, यहाँ टुँडिखेलमा त भने भने अमेरिकामा पनि भन्ने स्थिति आयो होला भन्छु, मलाई थाहा छैन है।
एक्सेप्ट गर्न सकेन,
अब अर्कोतिर के छ भन्दाखेरि चाहिँ अब देशको यहाँ देशभित्रकै चाहिँ अब शान्ति सुरक्षाको कुरा गरौँ। आज दसैँ चाहिँ आइरहेको छ, प्लेन झरिरहेको छ, बस झरिरहेको छ नि।
सेक्युरिटी
अब निर्बाध रूपमा यहाँ चाहिँ अहिले दसैँको आम्ने सामने म देख्छु हरेक घरमा यहाँ चोरी भइरहेछ, त्यस्तो खालको यहाँ रिपोर्ट आइरहेको छ होइन। नचिनेका नजानेका मान्छेहरू चाहिँ रोहिङ्गा मुसलमान हुन् कि बङ्गलादेशी मुसलमान हुन् कि होइन, को कहाँबाट आएका हुन्, अनौठो अनुहारहरू चाहिँ काठमाडौँमा हजारौँको सङ्ख्यामा देखिन्छ। देशभित्र को इन भएको छ र को यहाँ आएर पर्मानेन्ट बसिदिरहेको छ र कुन उद्देश्यले भन्ने कुराको कुनै रेकर्ड छैन।
छैन,
आन्तरिक सुरक्षाको स्थिति त्यो छ होइन। म कहिलेकाहीँ तराईतिर जान्छु, तराईतिर चाहिँ जाँदाखेरि चाहिँ यो इन्डियासँग बोर्डर मिलेको ठाउँमा यो एउटा चाहिँ सबै त्यो पट्टीमा हिँड्नु, त्यहाँ चाहिँ एउटा नयाँ किसिमको इस्लामीकरण भएको छ, नयाँ किसिमको थुप्रै चाहिँ मस्जिदहरू चाहिँ खुलेका छन्, थुप्रै कहाँबाट आएको हो त्यो एउटा अद्भुत किसिमको जनसङ्ख्या त्यहाँ जग्गा जमिन किनेर बसेको म देख्दछु। मैले के भनेको तिनीहरू इन्टरनल माइग्रेसन भएर चाहिँ गएको होइनन्, इन्टरनेसनल माइग्रेसनबाट आएका हुन्। नेपाल सरकारलाई कुनै खबर छैन। यस कारणले पोलिटिक्स बिग्रिएको छ, इकोनोमी तहस नहस भइरहेको छ। जुन देशबाट चाहिँ युवाहरू प्रतिदिन होइन 2500 3000को सङ्ख्यामा, त्यो पनि चाहिँ हवाई यातायातबाट, अझ ल्यान्ड रुटबाट इन्डिया जानेहरूको त त्यो कुरै छोडौँ, या दिल्लीबाट उड्नेहरूको, यसरी युवाहरूको पलायन छ होइन, सेक्युरिटीको यो हालत छ।
सेक्युरिटी।
यो सबै कुरालाई लिएर पार्लियामेन्टमा डिबेट भएन। पार्लियामेन्टमा केमा डिबेट भयो भनेर भन्दाखेरि चाहिँ यो कुरा मैले पार्लियामेन्टेरियनहरूमध्ये मलाई लाग्छ अहिले भइरहेका मध्ये आधीसँग छलफल गरिसकेको यताका दिन डाइरेक्ट यसै गरी पार्लियामेन्टेरियनहरूसँगै, कङ्ग्रेसका पनि करेन्ट एमपीहरू नै हुन्, मतलब
ए तपाईँले डाइरेक्ट नै अहिलेका करेन्ट एमपीहरू नै हुन् तिनीहरू, सांसदहरूसँगै तपाईँको कुराकानी भएको छ,
सांसदहरूसँगै आज 10 जनासँग भयो होला, भोलि अर्को दिन 5 जनासँग भयो होला। मलाई लाग्छ 265मा 125 मेरो, 275मा 125 मेरो यसै गरी सांसदसँग कुराकानी भइरहेको छ।
275 सांसदहरूसँग कुराकानी भइसक्यो तपाईँको।
मलाई त कुराकानी गर्नुपर्ने कारण चाहिँ के पर्यो भन्दाखेरि चाहिँ म अलिकति ट्राभलिङ गर्छु नेपालको, सालमा एकपल्ट त प्राय गरिरहेकै हुन्छु, एक महिना डेढ महिना म निस्केपछि सकेरै आउँछु सबैतिर ट्राभल गरेर। मलाई ठुलो चिन्ता केमा लाग्यो भने सहकारीमा लाग्यो। गाउँघरको सहकारीले राम्रो काम गरेको छ गाउँघरमा, रियल सहकारीले होइन।
रियल सहकारी
तर काठमाडौँको पार्लियामेन्टले त्यो रियल सहकारीमा इन्भल्भ भएका राम्रा मान्छेहरूलाई पनि आज चोर जस्तो चाहिँ ठानिदिएको छ यहाँको डिबेटको कारणले गर्दा। यहाँ बनाइएका पटक पटक बनाइएका के पनि कमिटी बनाउनु जरुरी छैन। सहकारीको मूल आदर्श जुन मूल नियम त्यसैलाई चाहिँ फलो भएको छ कि छैन भनिसकेपछि त्यही त्यो हेरेर तदनुसार काम गर्ने हो भने यो 9वटा 8-9वटा कमिटी गठन गर्नुपर्ने केही काम थिएन। सहकारीको जुन उद्देश्य हो नि, सहकारी नेपालमा कसरी आयो म अलिकति छोटो चाहिँ भन्छु, दुई लाइन यसमा मलाई जरुरी लाग्यो। भयो के भन्दाखेरि आज एउटा देश चाहिँ सधैँभरि जस्तो युद्ध लड्दैछ, त्यसको नाम हो इजरायल। इजरायलमा के भयो भन्दा इजरायल जब सेकेन्ड वर्ल्ड वारपछि बन्दै थियो त्यो बेलामा के हो भन्दाखेरि चाहिँ रुसमा बसेका यहुदीहरू इजरायलमा आफ्नो देश बन्यो, त्यहाँ बस्न भनेर आए, ठुलो सङ्ख्यामा आए। रुसमा इजरायल बन्नुभन्दा 30 वर्ष 35 वर्ष अगाडि रुसमा एउटा क्रान्ति भएको थियो, त्यसलाई कम्युनिस्ट क्रान्ति, बोल्सेविक क्रान्ति भन्छन्। त्यो लेनिनको नेतृत्वमा भएको थियो। त्यो लेनिनको नेतृत्वमा भएको त्यो क्रान्तिमा त्यहाँ कम्युनिटी फार्मिङ चाहिँ त्यो यहुदीहरूले देखेका थिए, जो रुसमा थिए, जो मास्कोमा थिए, सेन्ट पिटर्सबर्गमा थिए या सोभियत सङ्घको एउटा पार्टमा बसेर कोही युक्रेनमा थिए, देखेका थिए। र उनीहरूले के गरे भने इजरायलमा सोभियत सङ्घको नकल गरेर यो सहकारी खेती सुरु गरे। त्यसको चाहिँ 15-20 वर्षपछि नेपालमा के भयो भन्दाखेरि चाहिँ बीपी कोइरालाको नेतृत्वमा 1958-59तिर चाहिँ सरकार बन्यो र उहाँ इजरायल जानुभयो, इजरायललाई मान्यता पनि दिनुभयो र त्यहाँ त्यो देखिएको सहकारीको नेपालमा पनि त्यस्तै गर्छु भनेर यहाँ सहकारीलाई उहाँले चाहिँ यहाँ सुरु गर्नुभयो र सहकारी ऐन त्यही बेलामा आएको हो। अब त्यो सहकारी जो नेपाली काङ्ग्रेसको राम्रो एउटा चाहिँ इन्स्ट्रुमेन्ट हो देश विकासको, यद्यपि त्यसमा अलिकति पछि गएर कम्युनिस्टहरूको चाहिँ एमालेको खास गरी त्यो सङ्गठन विस्तारको आधार बनेको होला। त्यो सहकारी त्यति खराब छैन जति यहाँ पटक पटक कमिटी गठन गरेर पार्लियामेन्टमा त्यसको हुर्मत लिएर काम भइरहेको छ। आज सहकारी नहुने हो भने केटाकेटीहरू पढ्न पाउँदैनन्, गाउँघरमा उपचार हुँदैन, मल खाद पाउँदैनन्। सहकारीको यति राम्रो किसिमको त्यो होइन, अब डेरीको चाहिँ जुन चाहिँ दुधको चाहिँ सहकारी छ, जुटको सहकारी छ, खाद मलको सहकारी छ, सानो सानो बचतको सहकारी छ, त्यसले चाहिँ गाउँघरमा चाहिँ इकोनोमीलाई अगाडि बढाइरहेको छ। अस्ति म यहाँ जुन बेला रवि लामिछानेको चाहिँ र चाहिँ गगन थापाको यहाँ जोहारी चल्दै थियो पार्लियामेन्टमा सहकारीलाई लिएर, त चोर कि त ठग भनेर भन्नेमा, त्यो बेला म पूर्वाञ्चल सहकारीसँग मिटिङ गर्दै थिएँ। पूर्वाञ्चलको 12-14 वटा जिल्लाको सहकारीसँग विराटनगरमा मिटिङ गर्दै थिएँ। त्यसपछि म भोजपुर गएँ, झापा गएँ, पाँचथर गएँ, ताप्लेजुङ गएँ, सबैतिर मैले सहकारीका साथीहरूलाई भेटेँ। आज त्यहाँ के भइरहेको छ भने स्थिति, यहाँको यो डिबेटले गर्दाखेरि उनीहरूले चाहिँ जो इमान्दार सहकारीमा काम गरेर गाउँघर समाजमा चाहिँ सामाजिक प्रतिष्ठा पनि कमाइरहेका थिए, समाजसेवा पनि गरिरहेका थिए, उत्पादनलाई पनि सहयोग गरेका थिए। आज तिनीहरूलाई चाहिँ म सहकारीमा काम गर्छु भनेर भन्नको लागि या म सहकारीको अभियन्ता हुँ भनेर भन्नको लागि लाज लाग्न थालेछ।
ए, म सहकारीमा जोडिएको छु भन्दा अब बेइज्जत हुने स्थिति भयो।
बेइज्जती हुने, किनभने सहकारी त्यसरी बेइज्जत सहकारीमा लाग्ने सबै चोर जस्तो पारिदिएको छ
त्यो खालको स्थिति पार्लियामेन्टबाटै सुरु भयो।
पार्लियामेन्टमा। यो डिबेटलाई जुन ढङ्गले उठाइयो र जुन ढङ्गले यसलाई चाहिँ यहाँसम्म अहिलेसम्म ल्याइएको छ हो, काठमाडौँमा पोखरामा हुने सहकारीहरू जसले चाहिँ ठुल्ठुला कारोबार गर्छन्, अब सहकारीमा त कैयौँवटा सुझावहरू छ नि, 25 लाखभन्दा धेरै पैसा सहकारीमा राख्न पाइँदैन भन्ने सुझाव थियो।
तर यहाँ त करोडौँको बचत पनि सहकारीमा भएको देखिएको छ।
करोडौँ करोडको करोडौँ किन भन्दा अब
बचत पनि किन भयो, फेरि त्यो दुरुपयोग पनि भयो, फेरि
अहिले त सहकारीमा जसले त्यो चाहिँ इलिगल बनी, जसले भ्रष्टाचार गरेर कमाएका छन् होइन, खास गरी ब्युरोक्रेसीको होइन, खास गरी चाहिँ सुरक्षा निकायहरूको, खास गरी चाहिँ कालो धन्दाबाट आएको पैसाहरू, ग्याम्बलिङबाट विभिन्न सोर्सबाट आएको पैसाहरू चाहिँ सहकारी थियो।
थन्क्याउने ठाउँ सहकारी बनायो।
अब अहिले जसले चाहिँ स्रोत खुलाउन सक्दैन त्यो सबैको चाहिँ नखुल्ने स्रोत, नखुल्ने सम्पत्ति जति सहकारीमा गयो। आज तिनीहरू बाहिर निस्किन सक्दैनन् नि
जे होस्, हामी अलिकति यतातिर आयौँ भनेपछि नेताहरूलाई ढाँट्टा ढाँट्टा ढाँट्दा जनता ढाँट्टा ढाँट्टा नपुगेर अब आफै आफैमा चिटिङ चाहिँ सुरु भयो।
होइन। अब यिनीहरूले त ढाँट्न, अब त जे बोले पनि ढाँटेको भन्ने भयो
अब जनतालाई विश्वासै छैन, अब त्यो खालको स्थिति पुग्यो,
होइन। अब नेताहरूलाई पनि विश्वास छैन।
आफै आफै पनि विश्वास छैन।
प्रचण्डजीले जे बोल्नुहुन्छ यो सबैको ढाँटेको हो र बनाएको बनावटी हो भन्ने चाहिँ अब ओलीजीलाई लाग्छ। ओलीजीले जे बोल्नुहुन्छ प्रचण्डजीलाई चाहिँ स्वर्ग नर्क जाने बाटोमै चाहिँ यिनीहरू कुरा गरेर, अघि मैले भने नि त्यो यमलोक चाहिँ यमलोकको कथा, यिनीहरू यसरी हल्लिसके होइन, 8 लिटरको भुइँचालो गइसक्यो। अब यिनीहरूको त्यो वास्तवमा यिनीहरू रित्तिएका नेता हुन्, यिनीहरूबाट देश बन्दैन।
जन्म छ कि छैन, भोट त ल्याएका छन्, तर अहिले जस्तो भनौँ न्युयोर्कमै त्यो त्यहाँ स्थित नेपालीमा वाणिज्य दूतावासले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु देउवा राणा सम्मिलित स्वागत कार्यक्रम नै स्थगित गरेर होइन, औपचारिक रूपमै विज्ञप्ति निकालेर त्यहाँ चाहिँ स्थगित भयो। अब टुडी खेलमा पनि विरोध भइरहेछ। फेरि अस्ति कहिले इन्द्र जात्रामा त्यो बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयरको चाहिँ टी सर्ट लगायो भनेर ती युवालाई चाहिँ फेरि किन त्यो हिरासतमा लिएर चाहिँ प्रहरीले नियन्त्रणमा किन लियो? अहिले जस्तो जुन खालको माहौलहरू देखिँदैछ कि अहिले पुराना नेताहरूले आफ्नो जनमत पनि एकपछि अर्को गर्दै लुज गर्दै गएको हो त?
त्यसमा त शङ्का छैन।
तर फेरि जित्छन् नि त यिनीहरू नै,
अहिले यस्तो छ, विकल्प छैन नि। अब विकल्प आउँदाखेरि त
कि डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरमा जाने स्थिति आयो, एक्जिक्युटिभ प्राइम मिनिस्टरमा।
होइन त्यो छैन, त्यो भएन,
एउटा ट्राई नेपालमा त्यो त भएको छैन नि त इतिहासमा।
त्यो नगरिकन देश उँभो लाग्दैन।
अब त्यहाँ जानुपर्ने भयो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, तपाईँ त्यसको पक्षमा हो?
प्रत्यक्ष म सुरुदेखि मैले यो संविधान निर्माण हुने क्रममा लिखित रूपमा दिएको छु।
त कांग्रेस एमाले अहिले मानिरहेको छैन, एमाले पनि पहिला बोल्थ्यो, अहिले बोल्नै छोड्यो, मान्दै मान्दैन।
होइन, यस्तो छ नि, देशको हित हुने कुरामा यिनीहरू मान्दैनन्। तर हिजो हो क्या अरे प्रचण्डजीको इन्टरभ्यूमा छ यो कुरा,
माओवादीले त एक्सेप्ट गरिसकेको छ,
माओवादीले पनि छ, उपेन्द्र यादवको पनि थियो र एमालेको पनि थियो। उसको चाहिँ राष्ट्रपति होइन, प्रधानमन्त्री चाहिँ प्रत्यक्ष चाहिँ एमालेकै थियो।
एमालेकै हो एजेन्डा। तर आजको दिनमा त त्यो त त्यही त, ए ढाँट्दा ढाँट्दा अब कहिले
अब यस्तो भयो, अब आजको दिनमा यिनीहरूसँग अब यिनीहरूले के छ भने त्यही पार्टीमा हेर्दा पनि एक्ज्याक्टली
कि बालेन शाहहरू जस्ता व्यक्तिले बा जिती पो हाल्छन् कि भन्ने त्यो डर हो कि?
होइन। आज चुनाव भयो भने त अब बालेन शाहले अरूलाई हाल काल पारिहाल्छन् नि।
ए त्यस्तो पल्ला भारी छ बालेन शाहको
पहिला भारी छ। म त अब अलिकति ट्राभलिङबाट देखेको हो, स्याम्पल यसो हुन्छ नि, अब्जर्भेसन गर्दा ओर्दा कहाँमा चाहिँ पाथी भरामा पनि चाहिँ ताप्लेजुङमा पनि चाहिँ बालेन जस्तो नेता चाहियो भन्दैछन् पाथी भरामा।
पाथिभरामा। ओहो, त्यहाँसम्म
म त्यहाँ जाँदाखेरि भिड थियो बाटोभरि। अब अलिकति मलाई तपाईँहरूको जस्तो चाहिँ कृपाले होला, मिडियाले चाहिँ मलाई चाहिँ त्यहाँ चिनाएको मान्छेहरू भेटियो। सर होइन अब यिनीहरूबाट चल्दैन, हरेकले भन्छ यो कुरा, हरेकले भन्छ। अनि मैले चाहिँ के भन्ने गरेछु भने यिनीहरूबाट के चलेन भनेर सोध्छु म चाहिँ। तपाईँहरूले सबैले भोट दिएर यिनीहरूलाई जिताएको हो, भोट दिने बेलामा फेरि यिनीहरूलाई दिने हो होइन, दिइरहनु भएकै छ। सबभन्दा लार्जेस्ट पार्टी काङ्ग्रेसै छ, दोस्रो एमाले नै छ। भोट दिने बेलामा यसैलाई दिने हो भनेको अब दिँदैनौ भन्छ होइन। अब यी सुध्रेर आयो भने दिन्छु भन्ने पनि छन् फेरि होइन। तर अब पुरानो अनुहारलाई चाहिँ धेरै मान्छेले मन पराएको छ।
गाह्रो छ।
जिल्ला जिल्लामा पनि गाह्रो छ, खालि सेन्ट्रल लिडरसिप मात्रै थोत्रो भएको होइन,
ए जिल्लाका नेताहरू पनि पङ्गु भइसक्यो अब,
डिस्ट्रिक्ट लिडरसिप पनि अब धेरै नै के छ भनेर भन्दाखेरि चाहिँ जनताको नजरबाट गिरेका छन्।
जिल्ला जिल्लाका नेताहरू पनि।
जिल्ला जिल्लाका पनि सबै होइन, यी समस्या अब तलैसम्म छ।
ए यो माथि मात्र यो समस्या होइन।
ती चाहिँ स्पेस छ नयाँ पार्टीहरूलाई।
ओहो, गम्भीर कुरा गर्नुभयो,
नयाँ पार्टीहरूलाई अब जिल्लामा पनि के छ र, जिल्लामा पनि जिम्मेदारी छ नि। एउटै मान्छेको अनुहारलाई भोट दिँदा दिँदा थाकिसक्यो नि, केही काम हुँदैन।
थाकिसके।
कहिले काङ्ग्रेसको नाममा रामलाई जिताएको छ, कहिले एमालेको नाममा श्यामलाई जिताएको छ। के भएको छ त जिल्लामा चाहिँ के? तपाईँ हामी दुवैजना मोरङको होइन, मोरङको महादेवाको त्यो गरिब पढ्ने स्कुल सुध्रेको छ, झोराहाटको सुध्रेको छ, लखन्तरीको, बैनाथपुरको, म त सबै गाउँ घुम्छु नि। म भोजपुर पनि गएँ, पहाड कुनै पनि पब्लिक स्कुल आफ्नै बलबुतामा कुनै हेडमास्टरले अलिकति सपारेको भए सपारो, नभए चाहिँ सारा सम्पूर्ण सरकारको लगानी छ, तर स्कुलमा मास्टरले पढाउँदैन। मास्टरले किन पढाउँदैन भने मास्टरसँग पढाउन सक्ने क्षमतै छैन। त्यस कारणले गर्दा के छ भन्दाखेरि चाहिँ अब तल चाहिँ अब कसको चाहिँ मास्टर को छन्? पार्टीका कार्यकर्ता छन्। कसले राखेको छ? पार्टी झोले छन्,
अर्को शब्दमा भने झोले, अहिले त्यही चल्तीमा छ नि त शब्द,
झोले कार्यकर्ता भन्छ नि। अब कहिलेकाहीँ त मलाई अलिकति यो भन्दाखेरि चाहिँ ती इमान्दार कार्यकर्ताप्रति अन्याय पनि हुन्छ होइन।
अन्याय।
अब झोले कार्यकर्ता भनेको थाहा छ मलाई यसको परिभाषा, नेताको दैलो चहार्ने, खाली झोला लिएर आउने, या जिल्लाबाट आउँदा मेरो यो जिल्लाको आफ्नै चाहिँ दुध हो या तरकारी हो भनेर दिने नेतालाई यसो उपहार दिने, अनि नेतासँग पैसा लिने, त्यहाँ हाल्ने, अनि त्यो झोलामा हाल्ने, अनि त्यसपछि नेताको लागि उता मञ्च बनाइदिने जिल्लामा चाहिँ, हजुर तपाईँ आउनुहोस् म मञ्चमा।
ए केही उपहार जस्तो खल्तीमा।
नेताले पनि के गर्छ भने त्यो मञ्चमा जान्छ। कुनै जनता आज डाइरेक्ट जनतासँग नेताको कम्युनिकेसन छैन, सबै एजेन्टहरू छन् कि। भक्त र भगवानको बिचमा यो पुरोहित छ नि अहिले, ठिक नेपालको राजनीतिक पार्टी र तिनका नेताहरू त्यही भएका छन्। बिचमा बिचौलियाहरूको धेरै ठुलो प्रभावशाली भूमिका छ। त्यसले गर्दा के भएको छ भने नेपालको समाज चाहिँ, समाजले अब फेरि कस्तो छ भने हरेक एक घर छोडेर अर्को घरले संसार देखेको छ। कसैले अस्ट्रेलिया देखेको छ, कसैले अमेरिका, कसैले युरोप, कसैले मलेसिया, कसैले मध्यपूर्व यो देखेको छ, कसैले भारतै भए पनि देखेको छ। आजको भारत महाशक्ति राष्ट्र हुँदैछ। अब कसैले धेरैले चिन पनि देख्न थाले। अब उनीहरू त्यो देखेको मान्छेहरू, हरेक मान्छेहरू भनौँ न झन्डै 1 करोड नेपालीहरूले संसार देखिसके, जेट चढिसके 1.25 करोडले। उनीहरूलाई के लाग्छ भने यो देश जति बिग्रिएको यो नेताले बिगारेको भन्ने लाग्छ। यी ढटुवा हुन्, यी ठग छन्, यी ठग छन्, आफ्नो स्वार्थमा चाहिँ यिनीहरूले खुरुक्क लाएर निर्णय गराउन सक्छन्, जे पनि गर्छन्।
ठग, महाठग भइसक्यो है, सेतोलाई पनि कालो भनिदिन्छन् आफ्नो स्वार्थको लागि त
सेतोलाई कालो, कालोलाई सेतो, तर जनताको लागि चाहिँ गर्नु पर्यो भने यिनीहरूले चाहिँ पनि गर्दैन।
के पनि गर्दैन,
यिनीहरूले होइन जिल्ला जिल्लामा छ यो, ताप्लेजुङमा पनि त्यसै भन्छन्, सङ्खुवासभामा पनि त्यसै भन्छन्, खोटाङमा गए त्यहाँ पनि के भन्छन्। कोही कोही जो अहिले नयाँ स्थानीय निकायमा आएको छन् नि, कोही कोही ती पपुलर छन्। अहिले स्थानीय निकायमा आउनेहरूले जसले काम पनि गरिरहेको छ, मैले देखेँ कैयन मेयरहरूलाई देखेँ दुई चारवटा ठाउँमा, तिनीहरू पपुलर छन्।
जसले काम पनि गरेर होला नि त,
केही अब इमान्दार मान्छेहरू पार्टी राजनीतिमा चाहिँ छैनन्, एकदमै एकदमै 5% होलान्, 95% चाहिँ त्यो जुन चाहिँ थियो नि एउटा मतलब राजनीतिमा किन लाग्ने भन्ने एउटा सोचाइ हुँदाखेरि धेरै ठुलो जमात थियो नेपालमा होइन, एउटा आदर्शले, एउटा सिद्धान्तले, एउटा देशलाई चाहिँ परिवर्तन गर्ने, सामाजिक न्यायको खोजीमा राजनीतिमा लाग्ने भन्ने थियो।
त्यो स्थिति छ है।
आज 95% मान्छे चाहिँ राजनीतिमा लाग्नेहरूलाई त्यो केही मतलब छैन, आज पैसा कमाउन लागेका छन् शुद्ध होइन। मलाई त यो भन्दाखेरि अझ बढी चाहिँ ऊ लाग्छ, कहिलेकाहीँ चाहिँ दिगदारी पनि लाग्छ। मसँग पढ्ने जो जति भुस्कुल विद्यार्थीहरू थिए ती सबै राजनीतिमा सफल भए,
ए तपाईँको क्लासमेटहरू, ब्याचीहरू जो चाहिँ पढाइमा कमजोर लद्दु थिए त्यो चाहिँ पोलिटिसियन भए, यस्तो दुर्भाग्य छ।
ती चाहिँ राजनीतिमा सफल भए।
ल अब यो अर्को मैले एउटा यो महत्त्वपूर्ण प्रश्न पनि हुन्छ, प्रसङ्ग हुनसक्छ, प्रश्न त मैले भनिनँ, प्रसङ्ग हुनसक्छ यस अर्थमा कि जस्तो अघि तपाईँले बोल्ने क्रममा एउटा के भन्नु भने गगन कुमार थापाको त नामै अहिले आइरहेको छैन। नेपाली कङ्ग्रेसमा भावी सभापतिको रूपमा लिएको गगन कुमार थापा नेपाली कङ्ग्रेसमा भावी कङ्ग्रेसको तर्फबाट प्राइम मिनिस्टरसम्म हुनेको एउटा दौडमा उठेकै हो, भोटले हार्नुभयो आफ्नो ठाउँमा छ, त्यहाँसम्म हेरिएको त्यो दौडमा हिँडेका गगन थापा अहिले पनि पार्टी सभापति अबको महाधिवेशनमा उठ्छ भनेर हिँडिरहेका छन् गगन थापा र युवा नेता।
होइन, संसदीय दलमा उठेकै हो नि, प्राइम मिनिस्टर हुनै उठेको त हो नि।
र केही काङ्ग्रेसभित्रै पनि कसैले विद्रोह गर्छ भने अब गगन थापाहरू जस्तो नेतृत्वमा आउनुपर्छ भन्ने पात्र। अर्कोतर्फ अहिले हामीले जति व्याख्या विश्लेषण गरौँ 30 32 33 वर्षदेखि पुराना दलहरूले चाहिँ नि यस्तै जनतालाई चाहिँ ढाँट्ने, ढुट्ने, ठग्ने, जनताको लागि काम नगर्ने, यो अति नै भयो, खालि विभिन्न काण्ड बाहेक केही नआउने भनेर चाहिँ पहिलाका भन्दा हामी चाहिँ सफा तरिकाले चाहिँ राजनीति गर्छौँ र हामी चाहिँ अब सुशासन, विकास, समृद्धि लगायतका कुराहरू अब त्यो अब आवश्यकता भनेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको अवस्था र त्यसका पार्टी सभापति रवि लामिछाने जो छोटो समयमा उपप्रधान तथा गृहमन्त्री बन्न पनि सफलै भए दुई पटक। अर्थात् दुईजना व्यक्ति के, एकातिर रवि लामिछाने, अर्कोतिर गगन थापा। अब अहिले जुन त्यो सहकारी ठगीको विषय आएपछि अब यहाँनिर दुई व्यक्तिको रवि लामिछाने र गगन थापाको बारेमा के चर्चा हुन थाल्यो भने एक थरी के भन्दैछन् भने पोलिटिकली गगन थापा अब ड्यामेज हुन्छन्, अर्को थरी के भन्दैछन् होइन होइन होइन, अब रवि पनि त्यही पुरानो जस्तो रहेछन्, उनी पनि डामिए, अब पोलिटिकली रवि लामिछाने ड्यामेज हुन्छन्। आचार्यज्यू, तपाईँलाई के लाग्छ यो सहकारी ठगीको प्रकरणले पोलिटिकली फ्युचरमा रवि लामिछाने ड्यामेज हुँदैछन् कि गगन थापा ड्यामेज हुँदैछन्?
पहिला सुरु दुईवटा कुरालाई म सच्याउन भन्छु है। एउटा कुरा, गगन थापा काङ्ग्रेसका महामन्त्री हुन् एक, तर ती युवा होइनन्। अब 4-5 पल्ट त मेम्बर अफ पार्लियामेन्टै भइसके होइन, 50को आसपास पुगिसके, अब ती युवा रहेनन्। अर्को कुरा, पार्टीभित्र विद्रोह उनले कहिले पनि गरेका छैनन्। पार्टीभित्र
अनि देउवासँग, शेरबहादुर देउवासँग संसदीय दलको नेतामा उठ, अनि त्यसलाई विद्रोह भनेर त यहाँ स्थापित छ नि त फेरि एक थरीको।
नेतामा उठ्दैमा विद्रोह हुँदैन, होइन, विद्रोह होइन, त्यो महत्त्वाकाङ्क्षा हो। कहाँ विद्रोह? विद्रोह भनेको
ए गगन थापा शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्दै संसदीय दलको नेतामा उठ्नु विद्रोह होइन, महत्त्वाकांक्षा मात्रै हो
होइन मात्रै हो, त्यो विद्रोह होइन। विद्रोह भनेको चाहिँ कस्तो हुन्छ भने पार्टीभित्र भइरहेको अहिले चलिरहेको जुन पार्टी सिस्टम छ नि, त्यो सिस्टम भएन, यसलाई म मान्दिनँ भनेर त्यहाँबाट चाहिँ त्यसको विरुद्धमा आन्दोलन गऱ्यो भने त्यो विद्रोह हुन्छ।
पार्टीभित्रै।
पार्टीभित्रै देखिएको छैन, कुनै पनि इस्युमा देखिएको छैन।
त्यो दम त अहिलेसम्म देखिएको छैन।
विद्रोह भन्ने या चाहिँ अब के अरे क्रान्ति भन्ने यी सब परिभाषाहरू चाहिँ फरक छन्। विद्रोह भनेको
जस्तो मैले यी जोडेँ एउटा चर्चित बनाएँ, जस्तो कीर्ति प्रसाद ओली भनेर हामीले नै न्युज हाल्यौँ, गगन कुमार थापाले बोलेको, तर आज फेरि 7 बुँदे अक्षरशः पालना हुनुपर्छ, त्यो अनुसारले यति समयसम्म ओलीजी नै प्राइम मिनिस्टर हुनुपर्छ, त्यसपछि देउवा हुनुपर्छ भन्दैछन्। जस्तो नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा त अब उहाँले बोल्नु नै भएको छ होइन, संसदीय दलको मिटिङमै बोलेर चाहिँ एउटा निर्णय गरेर जानुपर्छ भन्नु पनि भएको हो, त्यो पनि साउन्डहरू सुनिँदैन। भनेपछि कीर्तिप्रसाद ओली भनौँ या नक्कली भुटानी शरणार्थी प्रकरण भनौँ, यो जसरी गगन थापाले विगतमा बोल्नु भएको छ यो त विद्रोह हुँदै होइन, होइन त?
विद्रोह होइन, यो महत्त्वाकांक्षा हो है।
महत्त्वाकांक्षा मात्रै देखियो उहाँको,
महत्त्वाकांक्षा हुनु पनि नराम्रो होइन नि।
त्यो त चाहिन्छ पनि होला अलिअलि।
महत्त्वाकांक्षा पनि जस्तो अब उनले म चाहिँ प्राइम मिनिस्टर हुनको लागि संसदीय दलमा उठ्छु, किनभने मैले निर्वाचनमा चाहिँ त्यो कमिटमेन्ट गरेर आएको छु, अहिले मलाई उठ्न दिनु, म चाहिँ सभापतिमा तपाईँलाई मद्दत गर्छु भनेर शेखर कोइरालालाई उनले बसाएका थिए त्यतिखेर, होइन? त्यो त बाहिर आएको कुरा भयो। उनले अहिलेसम्म विद्रोह गरेका छैन। र अर्को कुरा एउटा म भनिदिन्छु, काङ्ग्रेसभित्र गगन हुन् कि विश्वप्रकाश हुन्, यिनीहरू कहिले पनि विद्रोह गर्दैन। उनीहरू त्यो सिस्टमको एउटा पार्ट हुन्, त्यहाँ पार्ट नै भइसक्यो।
एउटा पार्ट नै हुन् दुई भाइ नै, विश्वप्रकाश शर्मा पनि गगन कुमार थापा पनि,
कसैले पनि त्यहाँ त्यो अहिले त्यहाँ त्यो पार्टीभित्र विद्रोह हुन्छ यो कुरा सम्भवै छैन। विद्रोह गर्नको लागि त्यो आँट पनि छैन, होइन? उनीहरू यही सिस्टमबाट यसै गरी क्रियाशील वितरण भएको चाहिँ क्रियाशीलबाट यसै गरी चाहिँ पार्टीभित्र
होइन त? जे छ त्यसैलाई कन्टिन्युटी,
जे चलिरहेको ठाउँबाट जुन भोटर्सबाट शेरबहादुर देउपा आए सभापतिमा, त्यही भोटर्सले चाहिँ उनलाई यिनीहरूलाई महामन्त्री बनाएको त हो नि।
त्यही बाटोबाटै जान्छन् यिनीहरू।
विद्रोह त योभन्दा छुट्टै कांग्रेस बनाउने सोचबाट पो आउँछ त, योभन्दा छुट्टै कांग्रेस बनाउने यो होइन, त्यसलाई स्थापित गर्छ।
यसरी चाहिँ कांग्रेस भएन, अब यो तरिकाले जानु पर्यो भने त्यसलाई स्थापित गराउन सक्नु पर्यो।
त्यो बाटोमा त उनीहरू हिँडेकै छ, त्यो त सोचमै छैन नि। त्यसै कारणले तपाईँको त्यो दुईवटा कुरालाई म यहाँ ड्रप गर्छु।
प्लिज प्लिज,
अब युवा पनि छैन, ऊ पनि छैन। अब आयो ड्यामेजको हुन्छ यो।
रवि लामिछानेको फ्युचर ड्यामेज कि पोलिटिकली, गगन कुमार थापाको अब ड्यामेज?
अब यसलाई म यसरी भन्न चाहन्छु, मैले त्यो रिपोर्ट पढेँ, जति बाहिर आएको छ त्यो सबै रिपोर्ट पढेँ, समिति पढेँ, प्रतिवेदन त पढेँ।
ए त्यो संसदीय छानबिन विशेष समितिको प्रतिवेदन
त्यो प्रतिवेदनले नै के भन्छ भन्दाखेरि चाहिँ सहकारीमा रवि लामिछानेले को भूमिका के पनि छैन भन्छ।
भनौँ,
अब फेरि रवि लामिछानेको सौभाग्य भनौँ कि अब सूर्य थापाको चाहिँ, सूर्य थापालाई चाहिँ त्यो हिरोइजम हुन मन लागेको, हिरो हुन मन लागेको हो। रिपोर्ट दिएको रिपोर्टको संयोजकले इन्टरभ्यू दिँदै हिँड्ने होइन कि मिडियाबाजी छ होइन।
मिडियाबाजी भनौँ न अझ।
अब उसले आफैले क्लिन चिट दिइरहेका छन्। यो क्लिन चिट भन्ने शब्द मैले उसलाई देखेको थिएँ भनेको सुरुमा हाम्रो चाहिँ वाग्लेलाई होइन, के अरे सायद उपसभापति छन् क्यारे होइन, डाक्टर स्वर्णिमलाई।
डाक्टर स्वर्णिम हो राज्यसभाको उपसभापति,
अब अहिले चाहिँ सहकारीमा कुनै पनि किसिमको व्यक्तिगत त्यसमा इन्भल्भ, उनको पैसा लिएको, उनको नागरिकता चाहिँ त्यहाँ भेटिएको पाँचवटा कुरा भनेका छन् उनले। पाँचवटा कुरा हेऱ्यौँ हामीले, कहीं पनि चाहिँ उनको इन्भल्भमेन्ट
होइन लिखत फारम भरेर मागेको भनेको थियो नि त गगन थापाले त, प्रतिनिधि सभाको संसदमा बोलेको रेकर्डमा छ त्यो।
होइन। मलाई चाहिँ गगनले त्यो दिन त्यहाँ बोल्दाखेरि चाहिँ एउटा राम्रो, एउटा नेपालमा खोज पत्रकारिताको राम्रो अध्ययन चाहिँ गगनले अब सुरु गरे जस्तो लागेको थियो।
गगन पनि पत्र मतलब मिडियाबाटै आउनु भएको नि, इमेजबाटै हो त।
यद्यपि मिडियाबाटै आएको हुनाले होइन, अब तपाईँहरू झन् बढी चिन्नुहुन्छ media होइन, लागेको थियो मलाई।
Once upon a time.
यद्यपि म त्यो सारा प्रक्रियासँग म सहमत थिइनँ, त्यो मेरो व्यक्तिगत चाहिँ कुरा हो। तर पनि खोज पत्रकारितैको भूमिकामा भए पनि कांग्रेस महामन्त्रीले होइन, काङ्ग्रेसको महामन्त्रीको जिम्मेवारीको काम त हो कि होइन आफ्नो ठाउँमा छ। तर पनि मलाई के लाग्यो भने युवाहरूले केही गर्दैछन्, युवा हुन् कि होइन त्यो पनि आफैमा कन्ट्राडिक्सन छ। तर पनि काङ्ग्रेसभित्र चाहिँ युवै भन्नु भनेर लागेको थियो। तर जब यो रिपोर्ट मैले हेरेँ, अब मलाई लाग्छ कि चाहिँ गगन थापाले त्यो आफूसँग भएको त्यो एभिडेन्सहरू जुन थियो, जुन चाहिँ ओचको साथ त्यहाँ राखेर जल्ला लिएर अहिलेको गृहमन्त्री रमेश लेखकले पनि ब्याकअप गरे, त्यो रिपोर्टहरू चाहिँ फेरि सूर्य थापाका पुग्यो कि पुगेन, त्यो रिपोर्टहरू पुगेको जस्तो मलाई लागेन। गगन थापाले आफूसँग त भएको रिपोर्ट, किन पार्लियामेन्टलाई ठग्नु त पाइँदैन नि, पार्लियामेन्टमा उनले
ए भनेपछि गगन थापाले जुन 15वटा प्रमाण अनि रूपन्देही अदालतमा पेस भएको कागज सभामुख महोदय म पेस गरौँ भन्ने, अनि लिखत माग गरेर चाहिँ आफूले रवि लामिछानेले पैसा लिएको म पेस गरौँ भनेका थिए, यो चाहिँ झुटो नै साबित भयो नि त प्रतिवेदन अनुसार।
हो त्यसमा त उनले प्रमाणितै गरेर छोडेको थिए। अब कहीँ देखिँदैन प्रतिवेदनमा त त्यो कहीँ सहकारीसँग चाहिँ रवि लामिछानेको इन्भल्भमेन्ट चाहिँ कहीँ पनि देखिँदैन। त्यो सहकारीको अहिलेको यो कमिटीको संयोजक सूर्य थापाले नै टेलिभिजनमा भनेको मैले सुनेँ, मैले त्यो पढ्दा पनि भेटिनँ, पढ्दाखेरि पनि भेटिनँ, पढेँ मैले म त्यो पढेर त म चकित खाएँ नि।
तपाईँ पढ्नु चाहिँ भयो, कहीँ छैन।
त्यो पढेर मलाई तिनवटा कुरा चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ त्यो फाइन्डिङ्स, मेरो फाइन्डिङ्स चाहिँ अब सहकारी ठगीमा मैले रविलाई त्यहाँ खुब हेरेँ, भेटिनँ।
ए आँखा चाहिँ रवि लामिछानेको कहाँ छ भन्ने थियो तपाईँलाई प्रतिवेदन पढ्दा।
हो मलाई थियो, म त्यहाँ चाहिँ कहाँनिर समात्न सक्छु भनेर भनेको, त्यहाँ जसरी उनीहरूको त्यो रिपोर्ट है, अब मैले रिपोर्ट चाहिँ त्यो जुन बाहिर आएको छ त्यही पढेको, त्यहाँ भेटिनँ। अनि अर्को कुरा मैले चाहिँ के चाहिँ त्यहाँ देखिनँ भन्दाखेरि चाहिँ त्यो मैले लिङ्क देखिनँ क्या, त्यो गोर्खा मिडिया र सहकारीको बिचको लिङ्कमा उसलाई भेटिने, फेरि त्यहाँ रवि लामिछानेलाई भेटिने।
किन यो चाहिँ अलिक प्रश्न पार्नुहोस् त, अहिले यसैमा छ अलिकति।
गोर्खा मिडियामा र सहकारी त्यो सहकारी जुन सहकारीबाट पैसा लिएको छ त्यो बिचको जुन चाहिँ हाइवे छ नि, त्यो ट्रान्जेक्सनको हाइवेमा, त्यो रिपोर्ट पढ्दाखेरि कहीँ पनि इस्टाब्लिस गर्न सकेको छैन। मैले देखिनँ त्यो।
तर कारबाहीको सिफारिस गरेको छ
ठिक छ, कारबाहीको सिफारिस त अब गर्न सकिन्छ, के छैन। अनि अर्को कुरा के छ भनेर भन्दाखेरि चाहिँ यो सेयरको बारेमा कुरा चाहिँ म यसमा एउटा इक्जाम्पल दिन्छु।
15% स्वेट इक्विटी भनेको छ
मसँग केही सेयरहरू छन्। एकछिनलाई मानौँ एउटा मसँग एउटा कुनै हाइड्रो कम्पनीको सेयर छ पनि होला। अब त्यो हाइड्रो कम्पनीवालाले कहाँबाट पैसा ल्यायो?
प्रोमोटरहरूले,
प्रोमोटरहरूले, र उनीहरूले कहाँबाट त्यो अब कहाँबाट ल्यायो त्यो मेरो चासोको विषय होइन। तर उनीहरूले जब सेयर चाहिँ ओपन गरे, मैले किनेँ एकछिनलाई, होइन। अब त्यो सेयर किनेर सेयर चाहिँ मैले चाहिँ किनिसकेपछि मैले त्यो थाहा पाउन मलाई यो जरुरी छैन कि चाहिँ त्यो प्रमोटरहरूले त्यो ब्ल्याक मनी हो कि तिनीहरूको व्हाइट मनी हो। मैले सेयर किने, म कसरी यसमा चाहिँ दोषी हुन्छु, मैले यो बुझिनँ। यो चाहिँ यसले त होल नेपालको सेयर मार्केटै ध्वस्त हुन्छ नि।
स्टक एक्सचेन्जमै हान्छ धक्का यसले रवि लामिछानेको घटनाले।
हालेन त हाल्न पनि सक्छ। अगर केही गरी सेयरै लिएको या सेयरमै बसेको मात्रै कारणले।
अनि त्यो त सूर्य थापाले भनिसके नि त आचार्यज्यू, उहाँले 15% सेयर नलिएको भए हामी कारबाहीको सिफारिस गर्दैनथ्यौँ,
अब एमडीको कुरा, अब मलाई तपाईँले चाहिँ अहिले तपाईँको यो टेलिभिजन चलाइरहनुपर्छ, मलाई कैयन अफर आयो होला होइन, कैयन पत्रिकाले पनि भने ल यो पत्रिकामा यो टेलिभिजनमा काम गरिदिनु भनेर। अब म त्यहाँ जाँदाखेरि म सोधेरै जान्छु त्यसलाई कि त पैसा कहाँबाट ल्याउँछस्, के हो तेरो, कस्तो के हो भनेर।
अथवा पछि हजुरको चाहिँ यहाँको चाहिँ ट्यालेन्ट हेरेर चाहिँ ल 5% 10% सेयर
अफकोर्स नि, त्यस्तो त भइरहेको होला नि, त्यस्तो त कैयन ठाउँहरूमा नेपालमा भइरहेको छ। त्यसै कारणले यो रिपोर्टले जुन तिनवटा कुरालाई इस्टाब्लिस गर्न खोजिरहेको छ, या त यो रिपोर्ट मलाई सुरुमा लागेको थियो, यो रिपोर्ट जुन ढङ्गले बन्दै थियो यसमा ठिक ढङ्गले अध्ययन अनुसन्धान भएन, म त्यो पनि देख्दछु।
त कहाँ 99 दिन नसुती अहोरात्र सूर्य थापाजी भन्छ सुतेनौँ, टाइममा खाएनौँ, कम्ती खटेको छ, माइक्रोस्कोप लगाएर हेरेका छौँ भन्नुभएको छ उहाँले।
होइन, अब होइन हेर्नु पनि भयो होला त्यो, अब मैले उहाँले अब भनिसकेपछि पत्याइदिन्छु होइन, किन नपत्याउनु। तर रिपोर्ट पढ्दाखेरि रिपोर्टको भाषा, रिपोर्टको चाहिँ स्ट्यान्डर्ड, अरू पनि रिपोर्ट हामीले हेर्छौँ नि, हामीले पनि बनाएको छौँ नि त्यो रिपोर्टहरू, होइन नि, होइन अरू पनि रिपोर्टहरू छन् नि त्यहाँ, गौरीबहादुर कार्कीकै त्यो रिपोर्ट छ, त्यो पनि हेरे हुन्छ, त्यो कति स्ट्यान्डर्ड रिपोर्ट छ।
यही मात्र अन्तिम रिपोर्ट त होइन, पहिलो रिपोर्ट। ए सूर्य थापाको नेतृत्वको भन्दा गौरी बहादुर कार्कीको नेतृत्वको धेरै स्ट्यान्डर्ड छ तपाईँको नजरमा।
रिपोर्ट चाहिँ मलाई राम्रो लागेको छ, मलाई राम्रो लाग्यो, मलाई लागेको चाहिँ। अरू पनि रिपोर्टहरू हेरेको थिएँ मैले। मुख्य कुरा के हो भनेर भन्दाखेरि चाहिँ मुख्य कुरा मैले देखेको सहकारीको पैसाको मिसयुज, सहकारीबाट त्यो पैसाको मिसयुज चाहिँ रवि लामिछानेले गरेको छन् कि छैनन्, यो यसको म्यान्डेट त्यति हो होइन।
यो छानबिन समितिको
यो गोर्खा जुन चाहिँ के अरे मिडिया छ, त्यो त प्राइभेट सेक्टर हो नि।
मिडिया प्रणाली
त्यहाँ चाहिँ सरकारले गएर त्यहाँको चाहिँ भ्रष्टाचार सम्बन्धी, अपचलन सम्बन्धी खोज तलास गर्न पाउने नपाउने भन्ने कुरा त आज पनि यो डिबेटकै विषय छ नि, टिओआरकै विषय छ नि, त्यहाँ पाउने कि नपाउने।
टिओआरकै विषयमा त्यहाँ छिर्न मिल्ने कि नमिल्ने प्रवेश,
तपाईँको टेलिभिजनमा चाहिँ आएर सरकारी संयन्त्रले आएर यहाँ पैसा सदुपयोग भएको छ दुरुपयोग भएको छ भनेर अख्तियारले आएर हेर्न मिल्छ?
खोजी तलास गर्दै एकदम खोज तलास गर्दै छाप्ती गर्न त पाइन्छ कि पाइँदैन? फेरि
त्यही त नि होइन। त्यसैले त प्राइभेट सेक्टर त ध्वस्तै भएर जान्छ नि। होला, रवि लामिछानेको जति कुराहरू आएका छन् सबै कुरामा उनले क्लिन पाउनुपर्छ यो म भन्दिनँ, तर आखिरमा हामीले यत्रो मेहनत गरेर ल्याएको यो रिपोर्ट, आखिरमा यत्रो डिबेटबाट चाहिँ उठेको यी कुराहरू, इस्यु कैयन दिन ठप्प भएको र उठाउने मान्छेहरूको जुन क्रेडिबिलिटी छ नि, काङ्ग्रेसको महामन्त्रीहरूको क्रेडिबिलिटी हो नि, यो कांग्रेस पार्टी हो नि, लार्जेस्ट पार्टी हो नि, पुरानो पार्टी हो होइन।
इस्यु पार्लियामेन्ट ठप्पै भयो नि, पुरानो पार्टी।
यसले उठाइसकेपछि त कुरा ठिक ठाउँमा बस्छ नि, तर ठिक ठाउँमा बसेको जस्तो चाहिँ मलाई लागेन। म यद्यपि मलाई अहिले पनि के लाग्छ भने रवि लामिछानेबाट चुकहरू नभएको होइन होला, पक्कै छन् त्यहाँ। त्यो कुरा उनको चाहिँ फेसबुकमा धेरै अगाडि मैले देखेको पनि थिएँ। त्यहाँ भएको पैसाको यता र उतामा म के हदसम्म जिम्मेवारी लिन तयार छु म भनेर उनले फेसबुक स्ट्याटस एउटा लेखेको थिएँ। म चिन्दिनँ, म आजसम्म मैले रवि लामिछानेसँग भेटेको पनि छैन नि।
यो बारेमा तपाईँको गगन थापासँग कुरा भयो कुनै दिन त्यो प्रमाण प्रस्तुत गर्ने विषयमा?
होइन, भएन, भएको छैन।
त्यो विषयमा कुराकानी भएको छैन।
मलाई एक्चुअली आजकल चाहिँ त्यति धेरै जाँगर पनि छैन कुरा गर्ने, त्यस्तो छैन, छैन, त्यस्तो छैन, छैन।
ए अचेल त्यस्तो उमङ्ग जाँगर पनि छैन।
त्यो पहिले
जस यो समग्र घटना तपाईँले भन्नुभयो प्रतिवेदन, अब त्यो कसरी प्रस्तुति भयो, संसद के के स्थितिमा पुग्यो तपाईँ हामीले देखेकै छ। त्यो अहिले जुन खालको कुरा आएको छ अब फ्युचरमा
फेरि एउटा कुरा भने चिनेर चाहिँ त्यो विषयमा कुराकानी गरेर यहाँ बोल्दाखेरि म यति चाहिँ स्वतन्त्र हुन्न, म गाह्रो हुन्छ, म पक्षमा गइहाल्छु, विपक्षमा गइहाल्छु।
गाह्रो हुँदो रहेछ।
म त्यसै कारणले पनि म धेरै नेताहरूसँग भेट्न पनि चाहन्न आजकल।
ए त्यस्तो हुँदै आछ,
बरु किन भन्दाखेरि चाहिँ अब उनीहरूले आफ्नो तर्क दिन्छन्, नेताहरूले गरेको चाहिँ काम कुरालाई चाहिँ बाहिर बसेर जुन आम जनताले जसरी चाहिँ मूल्याङ्कन गर्छ नि त्यसरी मूल्याङ्कन गर्न पाए पो मजा आयो त है, त्यो नसकिने रहेछ।
त्यो नसकिने रहेछ
अनि किन त्यो बेकारको चाहिँ त्यहाँ चाहिँ नजिक नजिक गएर या उनीहरूसँग उनीहरूले जोसुकैले पनि जुनसुकै नेतासँग पनि तपाईँ नजिक जानुभयो भने के हुन्छ भनेर भन्दाखेरि चाहिँ कहीँ न कहीँ त्यसले इन्फ्लुएन्स गरिहाल्छ, त्यो गर्छ। अनि त्योभन्दा राम्रो जे कुरा जनताले बुझेका छन्, जे रिपोर्टले भन्छ, जे चाहिँ अब आउँछ बाहिर, हामी आम जनताभन्दा किन चाहिँ खास जनता हुनु पर्यो र, होइन?
फ्याक्ट एन्ड फिगरमा।
अहिले म खास जनता भयो भने यहाँ तपाईँसँग यसरी कुरै गर्न सक्दिनँ,
हो, यो चाहिँ
होइन? म आम रूपमा जे कुरा जनताले बुझेका छन् त्यसैलाई लिएर, जे कुरा बाहिर आएको छ, सार्वजनिक भएको छ, त्यसैलाई लिएर बोल्दाखेरि मजा आयो नि। तर मैले त्यो आधारमा यो रिपोर्ट पढेँ। यो रिपोर्ट पढिसकेपछि मलाई त्यो रिपोर्टले दिएको इम्प्रेसन चाहिँ के हो भने सहकारीमा उसलाई म क्लिन चिट त भन्दिनँ जस्तो उनले भनेका छन्, सहकारीमा ऊ दोषी छ भनेर ठहर गर्न चाहिँ त्यहाँ कहीँ पनि त्यो कुरा लेखेको छैन।
त्यो आधार त्यो देखाउँदैन त्यसमा।
छैन। अब अरू कहाँ के छ उसको व्यक्तिगत रूपमा, उसको चाहिँ सामाजिक जीवनमा, पारिवारिक जीवनमा, त्यो मलाई चाहिँ न चिन्नु छ न जान्नु छ, होइन?
त्यो त अर्को अर्को पार्ट भयो नि त्यो त
छैन। तर यो रिपोर्टले चाहिँ रवि लामिछाने एउटा 10-12 लाख भोट ल्याएको मान्छे हो, 4 महिनामा पार्टी खोलेर जबरजस्त पर्फर्मेन्स गरेको नि, त्यति भोट ल्याउनु
एउटा करिस्मेटिक रूपमै आएको भन्दा पनि हुन्छ नि, चमत्कारिक रूपमा।
होइन, त्यति भोट ल्याउनुलाई त 17,000 मान्छेलाई चाहिँ शहीद बनाउनु पर्यो माओवादी पार्टीले, हाराहारीको छ दुईटाको यसपालिको चुनावको भोट हेर्दाखेरि त।
केही हजारको मात्रै फरक छ, 11,23,000 जति कति छ राजसभाको, उनीहरूको 73 होला 11 लाख।
त्यस कारणले मैले यहाँ देखेको एउटा चाहिँ सम्भावना फेरि अब मलाई लाग्छ त्यस्तै रिपोर्ट नै पढेर होला उनीहरू जुबिलेन्ट भए, होइन, के अरे चाहिँ राष्ट्र स्वतन्त्र पार्टी, किनभने जुन मूल आरोप हो नि
हो, त्योबाट त लगभग क्लिन चिटै जस्तो भयो
त्यो बेला त करिब करिब सहकारीबाट त उनले चाहिँ उन्मुक्ति नै पाएको देखिन्छ नि, त्यहाँ उन्मुक्ति नै पाएको देखिन्छ रिपोर्टबाट है।
रवि लामिछानेले।
अब या त हाम्रो रिपोर्ट नेपाली भाषामै लेखिएको छ त्यो, होइन, त्यति त बुझिन्छ,
कि त लेखेको चाहिँ यस्तो, हिडन पार्ट चाहिँ यो छ भनेर सूर्य थापाजीहरूले भन्नु पऱ्यो कि त हामी त जे लेखेको छ त्यही पढ्ने त्यही हेर्ने हो।
किन भन्नु पऱ्यो, किन त्यो हो त्यही हो कि अरू अब अनुसन्धानबाट जसरी चाहिँ गगनले चाहिँ पार्लियामेन्टमा बोलेका थिए जुन स्पिरिटमा थियो, या अहिलेको गृहमन्त्रीसँग झन् बढी त्यो रिपोर्ट होला, उहाँले पनि बोल्नुभएको थियो, होइन, रमेश लेखकले उहाँहरूले थप इन्भेस्टिगेसन गरेर बाहिर ल्याउनु भयो भने सहकारीमा ठगीमा रवि लामिछानेलाई इस्टाब्लिस गर्न सक्नु पर्यो।
रमेश लेखक
काङ्ग्रेसको सबभन्दा ठुलो आजको जरुरत र क्रेडिबिलिटी त्यहाँ छ।
तर रवि लामिछानेले अस्ति बोलेको एउटा शब्द कतिको ख्याल गर्नुभयो, अरूको तपाईँले यो यहीँ जोडिन्छ क्या यो कुरा, कसैको राजनीति बचाउनको लागि म बलि चढ्नु पर्ने भन्नुभयो भनेपछि कङ्ग्रेसले पोलिटिकल्ली यो चिजलाई इस्टाब्लिस हामीले गर्न सकेनौँ भने फ्युचरमा हामीलाई गाह्रो छ भनेर जोर जबरजस्ती त गरिरहेको होइन कङ्ग्रेसले। तपाईँको कुरा त्यहाँ कनेक्सन
है त्यसरी हेर्नुहोस्, यहाँ त्यही पार्टीको, त्यो पार्टी अस्तिसम्म सत्तामा थियो नि, होइन, यो स्वतन्त्र पार्टी त माओवादीसँग त मतलब पावर सेयरमै थियो नि। त्यो पार्टीको केही नेताहरू, शीर्षस्थ नेता नै भन्नु पर्यो, मेरो सत्ता छोड्नुभन्दा 2-4 दिन अगाडि कुरा भएको थियो, 10-12 दिन अगाडि। उनीहरूले एउटा मान्छेमाथि, दुईवटा मान्छेमाथि टार्गेट मतलब गरेर फ्रेम गरेर आरोप लगाएर हामी थुन्छौँ भनेर बडो साहस साथी मलाई भन्न आएको थिए, होइन। मैले त्यो कुरा गलत हो भने त्यतिखेर पनि त्यो गलत हो। डेमोक्रेसीमा कसैलाई पहिला टार्गेट बनाउने अनि आरोप फ्रेम गर्ने अनि त्यहाँबाट डकुमेन्टहरू चाहिँ अब कहाँ कहाँबाट तानतुन गरेर ल्याउने, यो काम गलत हो भनेर मैले यही मेरो बैठकमा राष्ट्र स्वतन्त्र पार्टीका मूर्धन्य भनौँ माथिल्लो तहका नेताहरूसँग मैले आफ्नै घरमा आएको नेतालाई पनि त्यो गलत हुन्छ, त्यो बाटो गलत हो है, त्यो डेमोक्रेसीको बाटो होइन भनेर भनेको थिएँ।
अनि थुन्ने
त्यस्तै अहिले म फेरि भन्छु कङ्ग्रेसलाई होइन कसैलाई पनि राजकाजमा बसेको छु भने कसैलाई टार्गेट गरेर, कसैलाई फ्रेम गरेर होइन समात्ने र दुःख दिने, यहाँको ऐन कानुनभन्दा बाहिर गएर फ्रेम गर्ने होइन।
कङ्ग्रेसलाई
अहिले चाह्यो भने त पुलिस प्रशासनले मलाई फ्रेम गर्न सकिहाल्छ नि, सक्दैन?
त्यो तपाईँ हामीले नै अहिले पक्रिन सक्छ नि चाह्यो भने।
अहिले यहाँ गाँजाको सानो एउटा चाहिँ त्यो झोला ल्याएर यहाँ राखिदिन्छ, तेरो घरमा गाँजा भेट्यो भनेर चाहिँ टार्गेट गऱ्यो भने त जहिले पनि सक्छ नि। त्यसरी टार्गेट गरेर फ्रेम गरेर आरोपित बनाउनु हुँदैन। पहिलो कुरा चाहिँ रिपोर्ट आएको छ, रिपोर्टको आधारमा अब भोलि के भन्छन् चाहिँ अब प्रहरी प्रशासनले आफ्नो चाहिँ अनुसन्धान गर्ला होइन, त्यो आधारमा कहीँ केही छ भने उसलाई गर्ने हो। अब यसैलाई लिएर फेरि पार्लियामेन्ट अवरोध गर्ने या चाहिँ फ्रेम गर्ने रवि लामिछानेलाई, त्यो चाहिँ डेमोक्रेसीमा त्यो स्वीकार्य हुँदैन। त्यो चाहिँ त्यसै कारणले त्यो स्वीकार्य हुँदैन।
त्यो चाहिँ हुँदैन।
त्यो चाहिँ ठिक छ, कहीँ उसले चुकेका छन्, हिनामिना गरेका छन् र त्यो चाहिँ सरकारको चाहिँ दायराभित्र आउँछ होइन भने उसले सरकारले त्यो सरकारको त्यो जिम्मेवारी हो होइन। अब होइन भने चाहिँ अब काङ्ग्रेसको नेताले बोलेको थियो त्यसै कारणले जताबाट पनि तानेर ल्याउँछु भनेर त्यस्तो सोचबाट, त्यो पूर्वाग्रहबाट होइन, त्यो राजनीतिको चाहिँ महत्त्वाकाङ्क्षाबाट गरिन्छ भने त्यसलाई राम्रो भन्न सकिन्छ।
ए कांग्रेसका महामन्त्रीहरूले बोले अब रवि लामिछानेलाई जसरी पनि दोषी देखाउनै पर्छ भन्ने
त्यस्तो गर्नु दोषी छन् भने त अब किन अब त्यसलाई त भएन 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 त्यो चाहिँ कसैलाई पनि रवि लामिछानेलाई मात्रै होइन, कसैलाई पनि गर्न मिल्दैन।
होइन, त्यसरी चाहिँ फ्रेमिङ गर्नु भएन, रियालिटीमा जानु पर्यो भन्ने न कुरा आयो तपाईँको। रवि लामिछाने मात्र होइन, कसैलाई पनि गर्न पाइएन त्यसरी। जस्तो नि म अलिक एउटा सानो प्रेडिक्सन चाहिँ गरिदिनुहोस् न, म त्यसमा भन् लागिरहेको एक्ज्याक्टली म त्यहीँ आउँदै थिएँ।
अब ड्यामेज
अब अहिलेको समग्र घटनाले मैले दुईजना व्यक्ति के दुइटै अब युवा त नभन्नु भन्नुभयो तपाईँले, जे होस् अहिलेको समग्र यो घटनाक्रमले सहकारीको विषयले फ्युचर पोलिटिक्समा रवि लामिछाने र गगन कुमार थापामध्ये कसलाई बढी ड्यामेज गर्ने सङ्केत पाउनु भएको छ तपाईँले?
यो डिप्लोमेसीमा चाहिँ के हुन्छ भने कुनै पनि चिजमा एक शब्द बोलिन्छ क्या। जब दुईवटा राष्ट्रपति बस्छन् नि, पुटिन र चाहिँ ऊ या कोही पनि इन्डिया र चाइनाको, लास्टमा निस्किँदाखेरि के हो भन्दाखेरि चाहिँ हामी विन विन पोजिसनमा भन्छ क्या होइन डिप्लोमेसीमा चाहिँ। अहिले यो रविको र गगन थापाको यो जोहारीमा यी दुवैले बाहिर निस्केर के भन्नुपर्ने छ भने लुज लुज पोजिसनमा भन्नुपर्छ। दुइटैले गुमाएका छन्,
दुइटैले लुज गर्छन्
दुइटैले आफ्नो क्रेडिबिलिटी पनि गुमाएका छन्, कम भएको छ। अब कुन लेभलबाट गुमाएका छन् त्यो जनताले भोलि हेर्दैछन् कमिङ इलेक्सनमा, त्यसमा देखिएला।
अबको कमिङ इलेक्सनमा, त्यसमा देखिएला।
तर मेरो नजरमा दुइटैले आफ्नो क्रेडिबिलिटी चाहिँ इस्टाब्लिस गर्न सकेनन् दुइटैले। रवि लामिछानेलाई सूर्य थापाले अलिकति चाहिँ क्लिन गर्न खोजेको देखिन्छ, जतिसुकै जेसुकै भने पनि
त जेल जान्छन्, पक्राउ खान्छन् भन्छन् फेरि सूर्य थापा एकातिर, फेरि अर्कोतिर सहकारीमा पनि क्लिन चिट पाउनु उहाँले भन्छन् एमडीमा पनि होइन, क्रिएटिभ डाइरेक्टरलाई हामीले क्लिन चिट दियौँ, गोर्खा मिडियाको पनि भन्छन्।
होइन।
फेरि
अहिले तपाईँलाई यस्तो छ क्या, हामीले चाहिँ यिनी नेताहरू भ्रष्ट भए भन्नु र चाहिँ न्यायालयले भ्रष्टाचारसँग सम्बन्धित यी नेताहरूको फाइल पाउनु र यिनीहरूलाई सजाय दिनुमा फरक छ।
बडा कन्फ्युजन के
त्यस्तै हो चाहिँ सूर्य थापाको, उनको फाइलले एउटा कुरा भन्छ होइन, फाइलमा सहकारीको विषयमा चाहिँ उसलाई रवि लामिछानेको भूमिका मैले देखिनँ फाइलमा। अब गोर्खा मिडिया के हो, त्यो प्राइभेट सेक्टर हो त्यो होइन, त्यसमा कसरी चाहिँ अगाडि बढ्छ के हुन्छ त्यो छुट्टै कुरा हो। मलाई लाग्छ यहाँ चाहिँ बडो उदारतापूर्वक रवि लामिछानेलाई सूर्य थापाले, मलाई लाग्छ यो राजनीतिक डकुमेन्ट पनि अलिअलि बनेको छ।
ए पोलिटिकल कलर पनि प्रतिवेदनमा
राजनीतिक डकुमेन्ट किन छ भने भोलिको दिनमा कांग्रेस र एमालेको कतै केही भयो भने रवि लामिछानेको पार्टी र माओवादी पार्टीलाई लिने स्पेस पनि यहाँ मैले भेट्टाएँ त्यो रिपोर्ट पढ्दा चाहिँ त्यहाँ जीवित छ।
स्पेस पनि जीवित छ त्यहाँ। जस्तो नि अब यो कुनै
त्यसैले मैले यसलाई धेरै सहकारीको रिपोर्ट त हो यो, तर राजनीतिक चरित्रको पनि छ।
त्यो देखिन्छ। अब यो अहिले यस्तो एउटा भाष्य छ नि, जस्तो फलानु नेता, सर्टेन केही नेता र सर्टेन केही भ्रष्टाचारका फाइलहरूको विषयमा बोल्यो भने लोकतन्त्रको विरोधमा बोले, यो देशी विदेशी शक्तिबाट परिचालित भए जस्ता एउटा भाष्य देखिन्छ कि केही सीमित व्यक्ति र केही सीमित भ्रष्टाचार काण्डमा अडिएको हो लोकतन्त्र आज।
यो चाहिँ अरे यो चाहिँ त्यो के हुन्थ्यो भने पञ्चायतले चाहिँ डेमोक्रेसी माग्दाखेरि यो विदेशी शक्तिको तागत हो भन्थ्यो होइन। इन्डियामा चाहिँ कुनै चाहिँ इन्दिरा गान्धीको विरुद्ध मुभमेन्ट हुँदाखेरि अब हामीले त देखेको हो नि, यो चाहिँ त्यो इमर्जेन्सी लागेको बेलामा यो सिआइएको काम हो भन्थ्यो जयप्रकाश नारायणको मुभमेन्टलाई लगाइदिइहाल्यो।
75तिरको कुरा इमर्जेन्सी लागेको थियो, यो लगाइदिइहाल्ने, फालिदिइहाल्ने कार्ड
अब जब आफ्नो देश सम्लिँदैन, आफूबाट देश सम्लिँदैन, जनता रिसाउँछन्, अनि संसारको हरेक नेताको, सानो देश होस् ठुलो देश होस्, त्यो देशको नेताहरूको काम के हुन्छ भने एउटा भूतप्रेत जस्तो चाहिँ शक्ति खोजी गर्ने, अदृश्य।
अदृश्य।
त्यो अब त्यसलाई प्रमाण दिनु परेन नि। अब मलाई अमेरिकाले हटाए भने चाहिँ गरी अस्ति प्रचण्डजीले चाहिँ भाषण गर्नुभयो होइन, विराटनगरै गएर होइन, त्यस्तै थियो उहाँको बङ्गलादेशसँग जोडेर। त्यो के हो भने अब त्यो बिचरा अमेरिकाको राष्ट्रपतिले यहाँको प्राइम मिनिस्टरलाई हटाउनलाई उसलाई फुर्सद होस् फेरि होइन, संसार उसले सञ्चालन गर्नुपर्छ, संसारलाई पृथ्वीलाई अर्डरमा राख्नुपर्ने देशले प्रचण्डजीको सरकारलाई हटाउनुको लागि यहाँ कुन षड्यन्त्र गर्नुपर्छ र यहाँ चाहिँ शेरबहादुरजी र आफ्नो श्रीमती लिएर जानुभयो ओलीजी कहाँ, सरकार बनिहाल्यो। देश चाहिँ फेरि त्यस्तो खालको छ
आरजु देउबा, शेरबहादुर देउबा, केपी शर्मा ओली बसेर टुङ्ग्याएका छन्,
होइन, टुङ्ग्याएको छ। दुईवटा पार्टी पनि चाहिएन, तिनजना श्रीमान श्रीमती र ओलीजी गए सिद्धियो, कोही चाहिएन त्यहाँ।
त्यहाँ पदाधिकारी पनि चाहिएन, महामन्त्री पनि चाहिएन,
एक्ज्याक्टली। खोइ त्यहाँनिर चाहिँ गगनको विद्रोह हेर्न खोजेको थिएँ मैले, कहाँ देखियो त्यहाँ?
त्यो त देखिएन।
त्यहाँ देखियो, त्यहाँ देखिएन नि।
बैठकमा पनि बोल्न सकेनन् दरोगारी,
तपाईँले जुन ढङ्गले यो तानाशाहले पनि गर्दैन नि, कांग्रेस जस्तो पार्टीमा आफ्नो श्रीमती लिएर गएर होइन, त्यो त कांग्रेस र एमालेको गठबन्धन होइन नि, यो त शेरबहादुरको सपत्नी र अनि त्यहाँबाट के छ भने ओलीजीसँगको चाहिँ गठबन्धन हो। यो थोरै कांग्रेस र एमालेको, तर यसलाई त्यहाँ मोहर लगाइयो, लाल छाप लगाइयो त्यहाँ।
महामन्त्री पनि बोल्न सक्दैनन्,
यो त राणाजीहरूको भारदारी सभा जस्तो भएन होइन। जुद्ध शमशेरले पहिला निर्णय गर्थे अनि आओ भन्थे, काठमाडौँका भारदारलाई बोलाउँथे, छाप लगाऊ भन्थे, सबले सही गर्थे, ओके गर्थे।
यसैमा ओके गरेर भन्थे।
त्यही भयो काङ्ग्रेसको चाहिँ कसरी त्यहाँ
यसमा गगन थापाहरूले एकदमै बलियो गरी अडान लिनु पर्थ्यो,
होइन। हामी यसमा चाहिँ हामी यसरी यो चाहिँ प्रक्रियासँग असहमत छौँ भन्नुपर्छ नि।
तर सात बुँदेको अहिले चाहिँ इस्टाब्लिस गर्न लागिरहेछन् गगन थापा, बोलिराखेको मैले सुनिरहेको छु।
त्यही भयो, त्यही नै हो। मैले त्यसैले सिस्टमको पार्ट भइसकेँ।
महत्त्वकांक्षा बाहेक अर्को कुरो देखिएन।
सबैजना यो सिस्टमको, त्यसैले विद्रोह नभन्नु कि विद्रोह गर्ने ठाउँहरू त कति छन् कति छन् नि। त्यहाँनिर त पार्टीलाई ट्र्याकमा लाउन सकिन्छ नि। अब टिकट दिँदाखेरि पनि भनौँ न, टिकट दिँदा यो मान्छे तस्कर हो, यसलाई म मान्दिनँ भन्न सकेको पाँचजना मान्छेको बारेमा पनि स्ट्यान्ड लिएको देखियो त, म मान्दिनँ यसलाई चाहिँ। हाम्रो पार्टी शुद्ध नभइकन के को भ्रष्टाचार चाहिँ कम हुन्छ देशमा भनेर कुनै युवा नेताहरूले स्ट्यान्ड लिएका छन्। दुईवटा महामन्त्रीले लिएको भए आज कांग्रेस पार्टीको यो हालत हुन्थ्यो? छैन नि कोही पनि,
अन्तर्वार्तामा भाषणमा चाहिँ दरो गरी आउँछ।
त्यो बाटै होइन नि। उनीहरू त निर्णय गर्ने ठाउँमा छन् नि, जोसुकै भए पनि। कसैले पनि, म गगन र विश्वप्रकाश मात्रै भन्दिनँ, शेखर कोइरालाले पनि त्यो स्ट्यान्ड लिनुपर्छ।
ए डाक्टर कोइरालाले
नेता हुने भने त लिनु पर्दैन भनेको। म यो चिज यो ठाउँमा काङ्ग्रेसलाई यो बाटोमा जान्दिनँ,
तिम्रो तिनजना बसेर गरेको चिरगटोमा यो हुँदैन, कांग्रेस डेमोक्रेटिक पार्टी हो, असहमति छ,
म मान्दिनँ यो, यसमा मेरो पूर्णतः असहमति छ। यसलाई चाहिँ ठिक ढङ्गले संस्थागत रूपमा यसलाई निर्णय गरौँ, बसौँ। किन एमालेसँग सरकार बनाउने पहिला त छलफल गर्नु पऱ्यो नि, किन, के उद्देश्य प्राप्तिको लागि,
त्यसको कारण त चाहियो, ठोस कारण।
ठोस कारण चाहियो नि त। अनि जनताले चाहिँ त्यो कुरा बुझ्छन् नि, ए यो उद्देश्यको लागि यो भएको भनेर। त्यस प्रकरणमा मैले पनि कुरा गरेको
त्यही भएर अहिले बेचन झा, नक्कली भुटानी शरणार्थी यिनीहरू त स्पेस पाइरहेछ नि त, त्यही कारणले
सबै। अब आज चाहिँ होइन, अब आज भनौँ न, अब कैयन कुराहरू छन्, अब के भन्ने यहाँ। अब चाहिँ एउटा समयको एउटा कालको आफू पनि चाहिँ डेमोक्रेटिक मुभमेन्टमा लागेकै मान्छे हो होइन, तर पार्टीलाई पार्टी जस्तो गरी चलाउनु पऱ्यो नि त। पार्टीमा पार्टी चलाउने जस्तो मान्छेहरू पनि त त्यहाँ हुनु पऱ्यो कमसेकम पनि।
बोल्नेले पनि किन बोल्दैनन् भने वास्तवमा यो महत्त्वपूर्ण प्रसङ्ग तपाईँले उठान गर्नुभयो आज।
पार्टीलाई चाहिँ म एउटा उदाहरण दिउँ। गिरिजाप्रसाद कोइरालाले आफ्नो छोरी सुजाता कोइरालालाई डेप्युटी प्राइम मिनिस्टर बनाउँदाखेरि सुशील कोइरालाले विरोध गरे र नेपालगञ्ज गएर बसे, म यो कुरामा असहमत छु भनेर पब्लिकली बोल्डली त्यो गट्स देखाएको थियो सुशील कोइरालाले।
ए बोल्डली राखिदिनु हो त्यति बेला सुशील कोइरालाले, तर यो अहिले त्यस्तो केही पनि देखिँदैन,
आज खोइ त सरकार बन्यो, परराष्ट्र मन्त्रीमा चाहिँ म्याडमलाई चाहिँ शेरबहादुरजीले चाहिँ हालिदिनु भयो, त्यो पनि समानुपातिकबाट ल्याएर होइन।
चलेकै छ, चलेकै छ
कसैले कसैले चाहिँ एक शब्द बोल्दैन। अनि कांग्रेस पार्टीलाई चाहिँ मान्छेहरूले भन्छन् नि यो दासहरूको पार्टी भयो भन्छन् होइन। कार्यकर्ता झोले पार्टीको सेन्ट्रल कमिटी दासहरूको भयो भने कसरी चल्छ त अनि कांग्रेस पार्टी? यो पार्टीले यही स्ट्रक्चरमा बहुमत ल्याए पनि यसले डेलिभरी गर्न सक्दैन कङ्ग्रेसले।
कङ्ग्रेसले।
कहिले अरू पार्टीको पनि त्यही हविगत हो, काङ्ग्रेसको त खालि इक्जाम्पल मात्रै अगाडि आउँछ, किनभने म आफै पनि काङ्ग्रेसी पृष्ठभूमिको भएर हो। मैले चाहिँ के भन्नु भने यो यसमा चाहिँ यो जुन चाहिँ अहिले यो सहकारीको मुभमेन्टमा यो दुई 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 चाहिँ अब हेर्नुहोस्, कुनै पनि कुरालाई नि इन्डिभिजुअल स्टेकमा लिएर जानु हुँदैन क्या। यो गगनको इस्यु हो, यो
मतलब राजनीतिमा इन्डिभिजुअली जानु चाहिँ त्यो ब्याकफायर हुनसक्छ पछि। त्यो
गगनको इस्यु हो भनेर जसरी सहकारीलाई लिएर गयो नि, र गगनले अब रवि लामिछानेसँग बदला लिएर छोड्छ यो इस्युमा भनेर, त्यो सोचै रङ हो
बाहिर त यही छ नि त, पब्लिकमा त यही कुरा आएको छ।
होइन, त्यस्तो सोचै रङ हो क्या। त्यहाँ कोही व्यक्ति होइन, त्यो व्यक्ति नै होइन। त्यो सहकारीमा होस् कि भोलि चाहिँ आएर चाहिँ कुनै हाइड्रोमै होस् कि या कुनै चाहिँ जियो पोलिटिक्समै होला, भोलि भारतसँग सम्बन्ध राख्ने कुरामा त्यसमा के चाहिँ व्यक्तिगत चाहिँ स्ट्यान्ड र व्यक्तिगत इस्यु बनाउने त्यसमा जरुरी छैन नि। खोइ त्यत्रो पार्लियामेन्ट देख्यौँ हामीले, गिरिजाप्रसाद त्यतिखेर माले मसाले मण्डली एक भएर चाहिँ एउटै हुन् भनेर पनि चाहिँ हिँड्नुभयो होइन, तर मनमोहन अधिकारी र गिरिजाप्रसाद कोइराला दसौँपल्ट भेट्थे, चुनावमा कसरी जाने त्यो पनि छलफल गर्थे होइन। मैले देखेको छु आँखा अगाडि चाहिँ भरतमोहन अधिकारी चाहिँ घन्टौँ घन्टा चाहिँ डिबेट गरेर बस्नुहुन्थ्यो, आएर बस्नुहुन्थ्यो।
गिरिजाबाबुसँग आएर
अरू पनि आउँथे, सुभाषजी आउनुहुन्थ्यो, सुभाष नेमाङहरू आउनुहुन्थ्यो। त्यो कल्चर थियो नि एउटा काङ्ग्रेसमा।
त्यो सबै कल्चर पोलेर खाए है
अब यसरी चाहिँ पार्लियामेन्टभित्र चाहिँ यसरी चाहिँ व्यक्तिगत व्यक्तिगत आरोप प्रत्यारोप भएर र यो हाइटमा क्या ठिक छ, भ्रष्टाचारको इस्यु पहिला पनि उठ्यो, रामशरण महतको बारेमा उठ्यो, उसले राजीनामा दिए, जनार्दन शर्माको केस आयो होइन, त्यो पनि गयो। हाम्रो के अरे चाहिँ सभामुख भएको थियो एकपल्ट के अरे चाहिँ महराजीको कैयनको केसहरू आएको थियो नि।
कृष्ण महरा,
तर यसरी चाहिँ बाँडिएको थिएन कि यसरी चाहिँ यो चाहिँ जसरी यो सहकारीको इस्यु उठ्यो यसरी चाहिँ एकदमै यो चाहिँ कस्तो देखि पर्सनल चाहिँ दुईटाको झगडा जस्तो चाहिँ पारेर
मतलब व्यक्तिगत जस्तो,
व्यक्तिगत जस्तो दुइटै पार्टीले, त्यसैले मैले भनेको दुइटै पार्टी चाहिँ लुज लुज भए होइन, विन विन हुनुपर्ने हो नि त। ठिक छ, आरोप भएको नभएको कुरा त अदालतले चाहिँ भोलि चाहिँ फैसला गर्ला, सजाय देला, सिबिआईले चाहिँ थुन्ला राख्ला, त्यो आफ्नो ठाउँमा छ। तर पार्लियामेन्टको चाहिँ भूमिका त्यस्तो होइन कि पार्लियामेन्ट एज ए पार्लियामेन्ट
पार्लियामेन्टमा जे प्र्याक्टिस भयो त्यो रङ भयो,
एकदमै धेरै चाहिँ पर्सनल भयो त्यो, धेरै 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 पर्सनल।
पर्सनल्ली गयो त्यो। जस्तो अब म अलिकति अन्तिमतिर आएँ, जस्तो यही विषय पर्सनल्ली गयो भन्ने कुरा गर्दै गर्दा जस्तो एउटा बाहिर के पनि छ भने गएको 79 मङ्सिर 4 को इलेक्सनलाई हामीले स्मरण गर्ने हो भने काठमाडौँको क्षेत्र नम्बर 4 मा गगन थापालाई चाहिँ रवि लामिछानेको सपोर्ट थियो, समाचारमा पनि आयो, मिडियामा पनि। अनि रवि लामिछानेको क्यान्डिडेटलाई चाहिँ रविले विथड्र गराए गगन थापाको लागि र सञ्चार माध्यममा चाहिँ ती क्यान्डिडेटलाई हवाला दिँदै मैले चाहिँ गगन थापाको लागि नै मैले विथड्र गरे हो। यो तहसम्मको चाहिँ रवि लामिछाने र गगन थापाको चाहिँ दोस्ती यारी भनौँ अथवा भनौँ न एक किसिमको मिलन मिल्ती त्यस्तो खालको चाहिँ थियो भन्ने कुराहरू त आएकै हो सबैतिर। तपाईँलाई के लाग्छ आगामी 84 को इलेक्सनमा गगन कुमार थापालाई रवि लामिछानेको सपोर्ट चाहिन्छ कि चाहिँदैन? यदि सपोर्ट भएन भने चुनाव जित्न गाह्रो कि सजिलो?
4 नम्बरमा यहाँ गाह्रो छ, यहाँ
हजुर, गगन थापालाई
गाह्रो हुन्छ होला, किनभने यसपालि पनि जुन ढङ्गले अब त्यतिखेर त मसँग धेरै घन्टौँ घन्टा यहाँ विचार विमर्श हुन्थ्यो होइन, घन्टौँ घन्टा त्यो फेरि उनले चुनावमा उठ्ने नउठ्ने, उठ्दाखेरि कसरी जित्ने भनेर। यसैपालि उनी चाहिँ चुनावमा चाहिँ नर्भस थिए उनी चाहिँ होइन, स्वाभाविकै हो। तर चुनावलाई जित्नको लागि चाहिँ प्रेम में और जङ्ग में सब चिज जायज है भन्छन् नि, गगन थापाले त्यो हत्कण्डा चाहिँ अपनाएकै हो। जस्तो म प्राइम मिनिस्टर हुन्छु भने, जस्तो चाहिँ रवि लामिछानेलाई म्यानेज गरेँ, त्यो यति मात्रै भनौँ, योभन्दा अगाडि म भन्दिनँ, किन योभन्दा अगाडिको पनि मलाई थाहा छ अरू पनि के के गरेँ भन्ने कुरा होइन। किन म त्यो चुनाव जिताउनको लागि म उनकै रिक्वेस्टमा विराटनगरबाट आएर मैले यहाँ काम गरेर गएको छु। के गरेँ कसो गरेँ त्यो उनलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन, अरूले पनि गरे होलान्। त्यस कारणले प्रेममै अरू चाहिँ जङ्गमै सब जायज है भने जस्तो भोलिको दिनमा रवि लामिछानेलाई पनि जित्न गगन थापाको जरुरत पऱ्यो भने पर्ला, गगन थापा कहीँ पनि पऱ्यो भने त्यो ह्यान्डसेक गर्ने बानी चाहिँ देख्दछु म।
चितवनमा
मैले भनेको उखान बुझिहाल्नु होला, प्रेममै और जगमै सब जायज होता है भने जस्तो गगन त्यो गर्न चुक्दैनन्, पक्का छ यो।
रवि लामिछानेलाई मान्छन्?
अब रविसँग मेरो सम्पर्क छैन, नभएको होइन। मैले किनभने एकपल्ट पनि I contact भएर मैले रविलाई चिनेको, मैले भनिहालेँ पब्लिकली चिनेको हो। अब बरु स्वर्णिमसँग घन्टौँ बसेर कुरा गरौँला या अरू अरू पनि छन् स्वतन्त्र पार्टीका, तीसँग, रविसँग मेरो चाहिँ अहिलेसम्म मैले 5 मिनट पनि बसेर यसरी कुरा गरेको छैन। त्यस कारणले उनको त्यो स्टेट अफ माइन्ड चाहिँ कसरी खेल्छ, कसरी चल्छ भन्ने कुरालाई चाहिँ ती कुराहरू उनी कुन बियोन्डसम्म जान्छन् भनेर बुझ्नको लागि त व्यक्तिगत चिन्जानै चाहिन्छ।
अलिअलि सङ्गत त चाहिन्छ,
त्यसै हावाको भरमा त्यो हुँदैन। गगनको बारेमा म एनालाइसिस गर्न सक्छु, ऊ कहाँसम्म जान सक्छन्, कहाँ जाँदैनन्, कहाँ रुक्छन् भनेर। अब मलाई उनी 70 वर्ष भयो भने पनि या 60 वर्ष भयो भने पनि मैले उनलाई चाहिँ एनालाइसिस गर्नको लागि मैले भेटिरहनु पर्दैन, किनभने मान्छेको ह्याबिट चेन्ज होला, क्यारेक्टर चेन्ज हुँदैन। ख्याल गर्नु, habit A, habit B, habit C is equal to habit N is equal to C भन्छ, के त्यो भनेको क्यारेक्टर हो।
त्यही नै हुन्छ।
क्यारेक्टर मान्छेको कहिले पनि चेन्ज हुँदैन। म ग्यारेन्टी गर्छु
84
गगन चाहिँ 84मा के गर्न सक्छन्, कहाँबाट उठ्छन् भन्ने कुरा यही टेलिभिजनमा म पहिले भनिदिन सक्छु।
अगाडि नै जानकारी गराइदिनुहुन्छ।
उनको चाहिँ स्टेट अफ माइन्ड के होला भनेर भन्ने कुरा के त्यो सकिहालिन्छ नि। त्यो माइन्ड रिड गर्नलाई कुन ठुलो कुरो छ र चाहिँ? यत्रो वर्ष उनी सार्वजनिक भइसके, दसौँपल्ट लामो लामो कुरा भइसक्यो, सब थाहा हुन्छ नि त।
त्यसैले मैले भनेको कुरा चाहिँ के हो भने होला कसैले चाहिँ अब चुरोट खान्छ भने चुरोट खाने हेबिट छोड्न सक्ला, तर कसैले पनि यो उमेरमा क्यारेक्टर चेन्ज गर्न सक्दैन। त्यो त्यही क्यारेक्टरको बेसमा बस्छ जुन मैले चिनेको गगनको छ या मैले चिनेको शेखर कोइरालाको छ, जो गिरिजाप्रसादको थियो, त्यो क्यारेक्टर मैले चेन्ज भएको कहिले पनि जीवनमा देखेको छैन, होइन। एउटा चाहिँ क्यारेक्टर बोकेको हुन्छ क्या, त्यसको त्यही नै त्यसको मौलिक व्यक्तित्व हुन्छ। र गगनको मौलिक व्यक्तित्व मलाई थाहा छ के हो भन्ने कुरा। उसले मलाई चाहिँ
तर तपाईँले अलिक गाह्रो छ भन्नुभयो नि त गगन थापालाई 84मा,
यहाँ होइन ऊ गाह्रो हुनसक्छ। यसै पनि एकै ठाउँबाट चारपल्ट पाँचपल्ट तिनपल्ट चारपल्ट उठ्दाखेरि कसैलाई पनि सजिलो हुँदैन चुनाव जित्नलाई। धेरै मान्छेहरूको के हो,
कि यो 4 नम्बर छोड्ने सम्भावना पनि छ गगन थापाको काठमाडौँको?
छोडि नै सकेको हो नि, होइन र?
होइन अब भनेको, तर पछि त उहाँले कहाँ मलाई सर्लाहीको कता कता कुरा आएको थियो, कहाँ म जान्छु, भाग्यो भन्दैनन् मलाई भन्ने कुरा पनि गर्नुभएको थियो भने
राख्नुहोस् न एकपल्ट इन्टरभ्यू मेरो र उसको सँगै लिनुहोस् त।
गगन थापालाई प्रस्ताव गरौँ गगनजीलाई।
अनि अनि हामी पनि कुरा गरौँला नि त,
पुरन्जन आचार्यज्यू र तपाईँ सँगै एकचोटि कुराकानी गर्न मन लाग्यो भने सोधौँ
बसौँ न, के हो त। म उनको प्रशंसकै हो, राख्नुहोस् न। अनि कैयन कुराहरू बोल्नुला नि त, बोल्न उनले छुट दिए भने बोल्नुला नि त कैयन कुराहरू सँगै,
सँगै एउटै फ्रेममा क्यामेरामा गगन थापासँग।
के फरक पर्छ?
हुन्छ, अब
म मेरो नेता पनि हो, प्रशंसक पनि हो म गगनको, राख्नुहोस् एकपल्ट।
हुन्छ, यो रिक्वेस्टलाई मैले मनमा राखेँ, म प्रस्ताव चाहिँ लान्छु। उहाँले के भन्नुहुन्छ यो गगन थापासम्म कानमा पुर्याउँछु, प्रस्ताव चाहिँ म राख्छु।
हामी पनि चाहिँ काङ्ग्रेसै भएर हुर्केको बढेको मान्छे हो, होइन?
डेमोक्रेटकै उसबाट छत्र छाया सङ्गत जे जे भने पनि भयो,
सङ्गत हो भने एक्टिभिस्टै हो नि म, उनीहरूको भन्दा धेरै एक्टिभिस्ट हो नि म। त्यस्तो के छत्र छाया भन्ने कुरै छैन।
उमेर यहाँसम्म आइपुग्यो, धेरै देखियो।
अनि राख्नु न एकपल्ट चाहिँ, के भएर चाहिँ।
हुन्छ, यो प्रस्ताव म राख्छु। अब तपाईँसँग कुरा गर्दा धेरै कुराहरू हुन्छ, अब के अरे समयको पनि कुरा आयो, गफ गर्दा गर्दा धेरै लामो पनि भइसक्यो कि होइन।
है ठिक छ,
जे होस्, हामीलाई समय दिनुभयो। अहिलेको यो समसामयिक विषय यही पेरिफेरीमै छौँ जस्तो लाग्छ, सम्भवतः यही पेरिफेरीमा कुराकानी गरेर आफ्नो धारणा विचारहरू हाम्रो दर्शकलाई राखिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त है, तपाईँहरू आउनुभयो, घरमै टिभी के अरे चाहिँ लिइदिनु भयो, मेरो मनका कुराहरू राख्ने मौका पाएँ। यसको लागि चाहिँ हेडलाइन चाहिँ यो के भन्छ टेलिभिजनै हो क्या अरे, यसलाई चाहिँ धेरै धेरै धन्यवाद छ। नमस्ते।